सन्जु दाजु जहाँ खडा हुनुहुन्छ त्यहीँबाट चाहिँ नि लाइन सुरु हुन्छ भने जस्तो दाजु जता जानुहुन्छ हामी पछि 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 चाहिँ नि त्यति त्यति आउँछौँ दाजु है। गुरु जता हुन्छ चेलाहरू चाहिँ नि त्यति त्यतै त्यति त्यतै टक टक पछि आउने हो दाजु। खासमा चाहिँ कुरो थियो।
सन्जु बाबा भनेर त्यो नाम चाहिँ दाजुलाई किन राख्नु मन लाग्यो? भोलेनाथ बाबाको नामबाट हो कि हुन्छ नि त एउटा, होइन? धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धु स्फुरदिगन्त सन्तति प्रमोदमान मानस कृपा कटाक्ष धोरणि निरुद्ध धूर्तरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। यस्ता यस्ता चाहिँ नि
वाउ,
होइन, शिव ताण्डव सुनेर चाहिँ तपाईँलाई त्यस्तो हुन्छ नि इन्करेज भएर त्यो बाबा राख्न मन लाग्यो कि के भएर खास राख्नु हो सन्जु बाबा, होइन? धेरै कुरा हुन सक्छ नि त, त्यही भएर केबाट नाम जुरो थियो भन्ने कुरा मलाई खुल्दुली
यस्तो हो लन्डन भाइ, अब सन्जयको पहिला तपाईँको सिप्रोज ड्याड भनिन्थ्यो, हेर्नुहोस् अब तपाईँहरूले थाहा छ कि छैन होइन, सिप्रोज ड्याड अरे है।
थियो। सिप्रोज ड्याड थियो, धेरै महिना थियो त्यो नाम।
अब सन्जु बाबा नाम राख्नुको कुरो चाहिँ उहाँलाई चाहिँ एउटा के घमण्ड रहेछ भन्दाखेरि चाहिँ म ह्यान्डसम छु, उमेरले अलिकति भनौँ न 3 बिसै कटेको भए पनि म चाहिँ मान्छे हेर्दा चाहिँ भर्खरको देखिन्छु, अब केटीहरूले लाइन हान्छन् भनेर चाहिँ सन्जु बाबा अरे राखेका उनीहरूले। अब सन्जु राख्यो भने त अब ट्याकटुक यसो ह्यान्डसम छु अर्छु जिस्काइहाल्छन्, फेरि कता कसलाई ल्याएर धान्ने हो भन्ने हो भएको होला बुढालाई। त्यही भएर चाहिँ बाबा नाम राखिदिएपछि चाहिँ लाइन आउँदैनन् अरे। अब अस्ति नै भनेका हुन् है सन्जु दाइले चाहिँ, अब होइन भने होइन भन्नु सन्जु दाइले, तपाईँले भन्नुभएको मैले भनिदिएँ आज, न म फेरि नलुगाउने मान्छे,
सन्जु दाइ होइन भन्नु त, माइक गरेर होइन भन्नु त सन्जु दाइ।
साँचो कुरालाई कसरी होइन भन्नु।
सन्जु दाइ माम खाँदै हुन्छ अरे सन्जु दाइ माम।
होइन, सन्जु दाजु पनि बोल्नु भएन। अब 3 दिन त गाह्रो छ सर।
अब होली कहिले? भोलि हो होली
अँ,
पहाडी, हजुर
कहिले हो होली? भोलि अघि पर्सि हो। भोलि एउटा पर्सि 2 दिन हुन्छ होला होली चाहिँ।
भोलि पहाडी क्षेत्रमा, पर्सि तराई क्षेत्रमा होला नि त, होइन?
अँ अँ अँ
अब होलीको गीत गाउनु नि त, को को हुनुहुन्छ होली? उता तराईतिर हुन्थ्यो त्यो होलीतिर, त्यो एकदम मजाले गीत गाएर चाहिँ होली खेल्ने चलन, त्यो कसलाई को हुनुहुन्छ यहाँ तराईतिरको?
अँ
रूपक दाइ हुनुहुन्छ, रूपक दाइ, रूपक, मिस्टर रूपक।
जोगिरा सर र बाला क्या।
अँ। ल मिस्टर रूपक सर गाइदिनु नि त ल अब चाहिँ नि होलीको गीत गाइदिनुहोस्। साङ्गीतिक साँझ बनाइदिनु त आजको यो चाहिँ नि अब
हो हो
र
कति छ नि।
आज साङ्गीतिक साँझको कार्यक्रम हो।
हो हो, बजार सुन्दर थियो भनेर टाइटल आइसक्यो।
हो, मिस्टर रूपकजी नै हुनुहुँदो रहेछ त। लु लु त रूपक सर, लु त।
कङ्गाल सर अब अलिकति यहाँ अलिक माहौल छैन यहाँ फेरि गीतै गाउने।
त्यसो हुँदा अप्ठ्यारो ठाउँ पनि हुन्छ
ए हजुर हजुर। उम्,
ल है, म गाइदिन्छु है सर, म गाइदिन्छु।
त्यो खुला ठाउँमा। लु लु हो हो ल,
ल ल ल, एसपिजी आउनु भएको छ।
होरिया होरिया हो रंग खेले होली, अरे होली के दिन में हम तो रंगे होली, अरे होरिया होरिया हो रंग खेले होली, आ, पुर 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 पुर। ल त सर।
सही हो सही हो सही हो।
गजब गजब गजब। ल अब चाहिँ निस्किन्छ नि त क्रिएटिभिटी, सृजनशीलता भन्ने कुरो चाहिँ नि अब निस्किन्छ। अब ब्याक टु ब्याक
ल ह्यान्ड रेज गरेर आऊ है, ह्यान्ड रेज गरेर आऊ सबैजना, हाम्रो मोडरेटहरू एकदमै एक्टिभ हुनुहुन्छ।
तलबाट सर तथा म्याडमहरू, सर्जक सर तथा म्याडमहरू
आफ्नो आफ्नो प्रस्तुति चाहिँ दिनुहोस् है, तपाईँहरूको प्रस्तुतिहरू चाहिँ हामीले चाहिँ जज
आज चाहिँ
मेरो प्रस्तुति मैले दिइरहेको छु है, डिपीबाट मैले दिइरहेको छु है मेरो प्रस्तुति।
गरेर चाहिँ तपाईँको।
ओके, ब्याक टु ब्याक सरहरू ल दिनुहोस्, आउनुहोस्, माथि आउनुहोस्। बजार बढ्छ यति गरियो भने चाहिँ बजार फेरि आइतबार हल्ट हुने कुरो पनि छ होइन चाहिँ नि। त्यस कारण आउनुहोस्, माथि आउनुहोस्।
साँझ बनाइदिउँ आज चाहिँ नि, त्यस्तो सरहरू कुरो। तर सरले गजब गाउनुभयो हाम्रो यस कुन चाहिँ एसपी सरले गाउनुभएको थियो, गजब गाउनुभयो।
कङ्गाल कङ्गाल, साह्रै मिठो शब्द बोल्यौ है।
हजुर हजुर दाजु।
हल्ट हुन्छ भन्यो होइन, हल्टमै किन्न पाऊँ, हल्टमै किन्न पाऊँ, साह्रै मिठो शब्द, हल्टमै किन्न पाउँछ।
हजुर हजुर। हो दाजु, हो दाजुको भोलि लोन पास हुन्छ भन्ने कुरा गर्नुभएको थियो दाजुले। त्यस कारण चाहिँ दाजुले किन्नु बित्तिकै फर्स्ट आवरमै सकेसम्म दाजु प्रि ओपनमै राख्ने प्रयास गर्नु होला। हल्टै भइदियो भने फेरि माथि टपमा पनि पर्न सकिन्छ। अब कुन स्टक किन्नुहुन्छ भन्ने चाहिँ अब दाजुले अघि नै मलाई सोध्छु भन्नुभएको छ क्यारे। मभन्दा नि विज्ञ सरहरू यता अरू पनि हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले भनिदिनुहुन्छ। दाजुले अघि नै चाहिँ नि यो प्रस्ताव राख्नुभएको थियो। यहाँ हाम्रो धेरै विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ कहाँ इन्भेस्ट गर्यो भने मनज्ञ कमाउन सकिन्छ भनेर भनिदिनुहुन्छ। अब बजार चाहिँ हल्ट हुन्छ दाजु, भइहाल्छ नि, एक दिन चाहिँ अवश्य हुन्छ। आइतबार नै होस् भन्ने कामना गरौँ होइन। मैले त बजार बढोस् चाहिँ नि 4500 5700 नै पुगोस् भनेर चाहिँ नि एक किता एनआरएन मात्रै राखेर, किनभने म भनेको बजारको लागि लोद्धर भनेर मैले त्यति बेलै घोषणा गरेको। एक किता मेरो नरहन त्यो खातामा रहनाले चाहिँ नि बजार घट्न पुग्यो। यसमा क्षमा प्रार्थी छु म, किनभने मैले चाहिँ नि एक किता मेरो अडलटबाट त्यो चाहिँ बाहिर निकाल्न सकिनँ, त्यस कारण चाहिँ नि बजार घट्यो। मैले तपाईँहरूलाई त्यो दिन ट्रेडिङ आवरमै मैले 2 दिन कन्टिन्यू चाहिँ मेरो चाहिँ एकदम व्यस्त समयको बावजुद पनि म आएर तपाईँहरूलाई भने, तर प्रकाश दाजुले चाहिँ नि एक किता खान त खानुभयो, तर अर्कैको खाइदिनु भएछ। त्यही मितिदेखि चाहिँ नि गलत भयो है। त्यस कारण चाहिँ यस्तो चाहिँ नि 7-7 दिन चाहिँ बजार लगातार चाहिँ नि यो ठाडो भर्याङ, त्यो के भन्छ घोप्टे भिरको त्यो ठाडो भर्याङ जसरी चाहिँ नि बजार ठ्याक्कै त्यो नि भिरै बनायो त्यो घोप्टे भिर के सर, एकदम चाहिँ हिँड्नै नसकिने अप्ठ्यारो हुन्छ नि सर पहाडतिर, त्यस्तो भिड बनायो बजारले।
हो जोगिराज सर।
भनौँ न
यो बजारले किन त्यस्तो बनायो, कसरी बनायो भन्ने कुरा क्यालकुलेसन गरेको छ।
कसले होइन, राजन सरले गरिरहनु भएको छ त्यो विषयमा चाहिँ। राजन सरको एनालिसिस मलाई मनपर्छ। उहाँ धेरैले चाहिँ उहाँलाई खेद्नुहुन्छ, तर उहाँले एकदम लङ टर्म भिजनका साथ एउटा चाहिँ के हुन्छ भने एउटा भिजन हुन्छ, एउटा मिसन हुन्छ, एकदम लामो चाहिँ नि हाम्रो राजन सरले चाहिँ लामो चाहिँ नि ऊ राखेर हेर्नुभएको छ। त्यो चाहिँ हामीलाई त त्यति फरक पर्दैन, तर ठुलो फन्ड हुनेहरूले चाहिँ त्यो किसिमको एनालिसिस गर्नु चाहिँ आवश्यक पर्छ है। हामी जस्तो चाहिँ नि 200-400 कित्ते, हामी जस्तो भन्दा पनि म जस्तो 200-400 कित्तेलाई त्यसले फरक पर्दैन, जति बेला पनि एक क्लिकमा कित्ता सकिन्छ। तर ठुलो ठुलो चाहिँ नि फन्ड लिएर चाहिँ इन्भेस्ट गर्नेहरूले चाहिँ राजन सरको जस्तो चाहिँ भिजन चाहिँ बनाउनु पर्छ हेर्नुहोस् है। जसलाई चाहिँ एक्जिट हुन पनि टाइम लाग्छ र एन्ट्री हुन पनि टाइम लाग्नेहरूलाई चाहिँ राजन सरको चाहिँ कुरो चाहिँ सुन्नुपर्छ हेर्नुहोस्। जहिलेसुकै खेदो गरेर मात्रै हुँदैन हेर्नुहोस्। मेरो चाहिँ नि त्यो ठम्याइ।
तपाईँको सिद्धो कि बाँकी छ अझै?
हजुर त्यो एक किता गएन नि दाजु, त्यही भएर त बजार घटिरहेको दाजु। एक किता नगएको भएर बजार घट्यो कि दाजु। तपाईँहरूलाई त्यत्रो दिनदेखि भनिरहेको छु, त्यो एक किता खाइदिनु भयो भने बजार बढ्छ। कँगाल भनेको बजारको लागि लोद्धर के भन्छ दाजु त्यो ठेट भाषामा एकदम अल्टर दाजु, एकदम अल्टर अड के दाजु, अड जस्तै हुन्छ। त्यसै गरी हाम्रो सिसा सर आउनुभयो, सिसा सरको सुनौँ।
त्यस्तो नमस्ते हजुर, त्यस्तो नभन्नु के कङ्गालजी, तपाईँको ब्रह्माण्डले सुन्छ, तपाईँलाई जम्मालाई धनी बनाएर तपाईँलाई कङ्गालै राख्छ।
सिसा सर नमस्कार, सिसा सर नमस्कार। हजुर हजुर
त्यस्तो नगर्नुहोस्, नबोल्नुहोस्, राम्रो राम्रो मात्रै बोल्नुहोस्।
हजुर सर, हजुर हजुर सिसा सर।
अब हाम्रो अर्को गरिबको त 3 हप्ता पनि बाँकी छैन नाम चेन्ज हुनलाई, होइन?
ए उहाँको डेट नजिक?
अब तपाईँ चाहिँ उहाँको त 3 हप्ता पनि छैन गरिबजीको नाम चेन्ज हुनलाई त। तर हाम्रो कङ्गालजीले चाहिँ यसो भन्नु भएन के, तपाईँले त्यो रमाइलोलाई भनिराख्दा पनि सुन्छ, तपाईँको चाहिँ सबकन्सियसले नि सुन्छ, अनि ब्रह्माण्डले पनि, ब्रह्माण्डीय शक्तिले पनि सुन्छ, अनि त्यसले फेरि आफ्नो जीवनमा नराम्रो नराम्रो आइपर्छ।
हजुर कति छ? ए हजुर हजुर
यो त यो साल त झन् कति राम्रो राम्रो दुई चारवटा राशिको त 2.5 7.5 को शनि चाहिँ सकेर चाहिँ एकदमै प्रस्परस हुने बेला होइन, सबै चिज चाहिँ आउने चिजहरू राम्रा छन्, प्रोग्रेसिभ छन्, अहिलेभन्दा उदयमान छन् होइन भनिसकेपछि त्यसो नभन्नुहोस्, के सुन्छ, त्यसो नभन्नुहोस्।
ए हजुर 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 हजुर। ए एकदमै। हजुर सर, हजुर हजुर। अब चाहिँ भन्न कम गर्नुपर्ने, अब चाहिँ भन्न कम गर्नुपर्ने भयो त्यसो भए सिसा सर।
म त्यति भन्न आएको हो। त्यो ईश्वरले पनि, प्रकृतिले पनि, अनि ब्रह्माण्डले पनि यसले यही नै माग्यो भनेर त्यही दिन्छ के, मेनिफेस्टेसन भन्छन् नि।
हजुर हो एकदमै।
हो, तपाईँको मेनिफेस्टेसनै त्यही हो कि एकदमै कडा रूपमा मेनिफेस्टेसन छ भनेर।
हजुर
अनि तपाईँको चाहिँ त्यो अस्ति एउटाले भन्थ्यो नि, म जहाँ जान्छु त्यही बन्द हुन्छ भन्दा त्यो गएपछि सोनै बन्द भएको थियो नि, त्यो लेभलको फेरि ऊ लाग्छ के।
हजुर
त्यही भएर एकदमै राम्रो भन्नुहोस्, नराम्रा चिजहरूलाई छोड्नुहोस्। घाटा नाफा सबैको छँदैछ। अब चाहिँ परिश्रमको फल मिठो हुने बेला आएकै छ होइन। संयमता गरेर भन्नुहोस्, जे गरे पनि त्यो म लोद्दर, मलाई यस्तो, म उस्तो, मेरो नसकी हुन्न नभन्नुहोस् के, सुन्छ।
हजुर सर, हजुर एकदमै सिसा सर, हजुर हजुर।
त्यति भने मैले, लु म चुप लागेँ।
हजुर हजुर। आज त बजार बढेछ सिसा सर।
सिएस सरले भन्नुभएको म त्यो ठ्याक्कै त्यो चाहिँ अघि भर्खर मात्रै मैले हेरेको थिएँ क्या, त्यो इन्डियाज गट ट्यालेन्टको त्यो म जहाँ जुन ठाउँमा मैले टेकेँ त्यो नै त्यो सो नै अथवा त्यो कार्यक्रम नै बन्द भएको हुन्छ, फिनिस हुन्छ भन्थ्यो। यो कार्यक्रम चाहिँ नबन्द नहोस् भनेर भन्दै थियो, त्यो पनि बन्द भएछ। त्यो मैले पनि भर्खर हेरेर आएको थिएँ त्यो भिडियो।
ए ओके, त्यस्तो हुँदो रहेछ त्यसो भए।
एउटा कुरो चाहिँ म पनि थपिदिन्छु। मान्छेको जब दिमागमा नेगेटिभिटी धेरै बढ्छ नि अथवा नेगेटिभिटीले चाहिँ बास गर्छ भनेपछि त्यो मान्छे पोजिटिभ हुन सक्दैन भन्ने त्यस पछाडि चाहिँ समस्या सुरु हुन्छ, एकदमै समस्या सुरु हुन्छ।
राजन सरलाई भन्नुभएको त होइन नि,
होइन गोपालजी सिरियस लिएको होइन, गोपालजी सिरियस लिएको होइन, त्यो भन्दा त्यो आइपर्छ, त्यो हुन्छ, त्यही भएर त्यसो नगर्नुहोस्, रमाइलोमा पनि धेरै नगर्नुहोस्, आफैलाई हानि हुन्छ भने हो, सिरियस लिएको होइन।
मेबी नेगेटिभिटी भनेको कस्तो हुन्छ भने तपाईँको दिमागमा नेगेटिभिटी र पोजिटिभिटी दुईटा पार्ट हुन्छन्। त्यो पार्टमा चाहिँ नेगेटिभिटी र पोजिटिभिटीको पार्टमा कसले जित्यो भन्ने कुरो हुन्छ। तपाईँको दिमागमा पोजिटिभिटीले जित्यो भने तपाईँ जेसुकै होस्, सेयर मार्केट होइन जेसुकै बिजनेस गर्नुहोस्, जेसुकै काम गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। तपाईँ सायद कम कमाउनु होला, त जेसुकै गर्नु होला, तपाईँ सफल हुनुहुन्छ जिन्दगीमा। तर तपाईँको दिमागमा नेगेटिभिटी छ भने चाहिँ त्यो नेगेटिभिटीमा तपाईँले करोड कमाउनुहोस्, अरब कमाउनुहोस्, त्यो नेगेटिभिटीले तपाईँलाई एकदम अप्ठ्यारो पारेर हुन्छ। त्यो भएको भएर नेगेटिभिटी र पोजिटिभिटीको बिचमा चाहिँ विचार गर्नु होला। सेयर मार्केटमा चाहिँ एकदम ठ्याक्कै लागु हुन्छ है, ठ्याक्कै लागु हुन्छ। देखिसकेँ तपाईँहरूको अहिले कुरा सुनिरहेको छु, ठ्याक्कै देखिरहेको छु मैले त प्रष्ट कुरो।
ल कङ्गालजी जाओस्, कङ्गाल दाइ तपाईँकै जाओस्, तपाईँकै सुन्ने भनेर बसे हो, जाओस् तपाईँ।
बोल्नुहोस् बोल्नुहोस्, होइन सन्जु दाजु पनि बोलिरहनु भएको थियो। सिसा सरले भर्खर कम्प्लिट गरिसक्नु भएको छ, सजेसन पनि दिइसक्नु भएको छ। हो, ब्रह्माण्डले सुन्छ पनि भन्नुभएको छ, सही हो सरले भन्नुभएको। त्यसलाई चाहिँ नि म एसिमुलेट गर्छु सरको सजेसनलाई चाहिँ।
दाजु ब्रह्माण्ड बनाउने चाहिँ को हो दाजु?
हजुर हजुर।
ब्रह्माण्ड बनाउने चाहिँ को हो दाजु?
अब को हो त सर, भनिदिनुहोस्।
ए हजुर हो।
होइन होइन, म होइन।
हजुर को हो त?
म त कोही पनि होइन, no one, no one, no one, nothing त नो वान।
कङ्गाल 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 भनेको भनेकै हुनुहुन्छ त, उहाँ कङ्गाल हो।
कङ्गाल पनि नो वान भन्दै अब मैले। यो नाम चाहिँ 3200 कटेपछि चेन्ज गर्ने भनेको खै 3200 नै कटेन।
नगर्नु नगर्नु, चाहिन्छ कि एकजना कङ्गाल त अब चाहिहाल्नु नेपाल।
ब्रान्ड चाहिन्छ, तर यस्तो छ, बजार टप बिन्दु लगायो जति सक्यो जति माथि जान्छ त्यो लेभलमा चाहिँ धेरैजना चाहिँ यो स्थितिमा पुग्नुहुन्छ। फेरि यो चाहिँ सिम्बोलिक पनि हो अलिकति।
तपाईँको पोइन्ट कट्छ,
हजुर भन्नुहोस्।
अब कति महिनामा कट्छ भन्ने मात्रै हो।
हजुर सिसा सर एकदम।
यो पोइन्ट चाहिँ कट्नु पर्यो।
महिनामा हो, कति कति महिनामा कट्छ थाहा छैन। हाम्रो गरिबजीको चाहिँ हप्तामा हो, तपाईँको महिनामा हो, कतिमा कट्छ चाहिँ थाहा छैन, कट्छ चाहिँ कट्छ।
हजुर हजुर।
तर त्यो
कटोस् हजुर।
कट्दा कति साथीहरूलाई धेरै नाफा भएर मुटु फुटेर डराएर हातमा पैसा सेयरको साटो पैसा हुन्छ कि भन्ने डर चाहिँ हुन्छ।
त्यस्तो है सर, त्यस्तो चाहिँ होला जस्तो छ।
यो हाम्रो चाहिँ के हुन्छ भने मेरो पनि है, म पनि त्यसमा इन्क्लुड छु।
हजुर
पैसा हुनुपर्ने बेलामा सेयर, सेयर हुनुपर्ने बेलामा पैसा हुने डर चाहिँ सबभन्दा धेरै हुन्छ बुल मार्केट।
हजुर सर, हजुर एकदम।
तर हामी 3200 3200 3200 भनेर रटान लाउँछ त 3200 पुग्यो भने पनि पोर्टफोलियो खासै नबढ्ने पनि हुन्छ है। हुन चाहिँ अलिकति अब फेरि
त्यो त हुन्छ, 3200 पुग्दा अहिलेभन्दा घट्न पनि सक्छ कसैको, त्यो त भन्नै सकिन्न।
हो, अब 2900 2900 3000 त हामीले हाराहारी देखि नै सकेको छौँ। अस्ति हिजो आजै भनौँ न, हिजो आजकै यही यतिखेरै चलिरहेकै छ भने पनि हुन्छ। त्यति हुँदाखेरि पनि अब 200-300 300-400 कुरो त हो नि, अलिकति ब्याङ्किङहरूले अलिकति भुत्त तानिदियो भने अथवा तपाईँ हामीसँग ब्याङ्क भएन भने अथवा अरू सेक्टरले अलिकति तान्दै गर्दाखेरि उयो 3200को रटन लायो, ओहो 3200 टच गऱ्यो है, अब त्यसपछि अब उडेर गयो भन लास्टमा पोर्टफोलियो चाहिँ उयो पिलित्त पर्ने नै हुनसक्छ फेरि। त्यही भएर 3200 मात्रै भनेर पनि केही हुनेवाला छैन हेर्नुहोस्। त्यही भएर राजन गुरुले भने जस्तो बेच्नै छोड्नु हुँदैन प्रफिट आयो भने भन्ने कुरो हो उहाँको।
सरहरू बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्। बागलुङ्गे दाइ आउनुभयो, बोल्दै गर्नुहोस्, म एकछिनमा आइहालेँ, सानो काम आइलाग्यो।
यस्तो कङ्गालजी कि सेयर मार्केटमा लगानी हुनु पर्यो बोल्नका लागि, कि जानेको हुनु पर्यो, नजाने मान्छे त यसो रङ्ग गर्ने मात्रै हो, म त रङ्ग गर्ने मात्रै मान्छे हो।
सरहरू। होइन दाजु, म त झन् केही नजानेको सिकारु दाजु, भर्खरको फुच्चे भाइ हो। केही जान्नै पर्दैन दाजु, बोल्नलाई किन जानु पर्यो, यहाँ रमाइलोको लागि आउने दाजु। कमाउनु त सेयर बजारमा 11 to 3 बस्ने हो, कमाउने गुमाउने त्यहाँ हुन्छ।
अब चाहिँ बेलुकीको खाना खाइसक्यो 5:30 बजे। अब के त भन्दा यही क्लब सुनेर बस्ने।
यहाँ रमाइलो हुन्छ, त्यही हो दाजु। हुन्छ, एकछिनमा आउँछु म, तपाईँहरू गफ गर्दै गर्नु त, म सानो काम आयो।
कङ्गालजी नि हिँडेपछि त अब रुम फिनिस भइहाल्यो नि, अब को बोल्ने? यसो उहाँले चलाउनुहुन्थ्यो अलिअलि, यसो पाटोपुटो बोलेर बिस्तारै बिस्तारै बोल्दै बोल्दै भए पनि। बागलुङ्गे दाइ लो आउनु माथि। यो बागलुङ दाजुले के नाम राखेको फेरि? क्यार क्यारे के नाम हो यो? क्यार क्यार हो कि के हो?
सिकाउने चाहिँ हाम्रो अरुण सर हो जस्तो लाग्छ।
क्रि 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 क्यार क्यार दाजु भन्नु त के हो तपाईँको नाम?
ओ बागलुङ दाई, बागलुङ दाईलाई कुट्न आउँदैछु भनेको हिजो मैले, ल आउँछ आउनुहोस् भन्नुभएको थियो। कहाँ हो बागलुङ दाई? म यहाँ बाहिर।
रियासिस कहाँ जानुभयो? अघि हामीले यहाँ पुरै क्लब हाउसमा मन्त्रालय बाँडफाँड गऱ्यौँ, तपाईँको भागमा पनि मन्त्रालय परेको छ।
त्यो हरियो बटन लगाइदिएर नि तल फालिदिनु मिल्दो रहेछ है।
हँ?
रियासिस हजुरको भागमा।
हजुर दाइ के भन्नु, मैले सुनिनँ है।
ए अघि हामीले क्लब हाउसमा मन्त्री परिषद मोहनजी एकैछिन ल, के मोहनजी भन्नु नि त पहिला के भन्नु खोज्नुहुन्थ्यो मैले?
अरे।
हजुर मोहन भन्नु त भाइ, मोहन भाइ।
सर ल कन्टिन्यू सर भन्नु।
ए अघि हामीले मन्त्री परिषद गठन गरेको थियौँ मन्त्रालय क्लब हाउसमा, हजुरको भागमा पनि परेको छ मन्त्री मन्त्रालय। अब त्यो चाहिँ तपाईँले निभाउनु पर्छ हेर्नुहोस् राम्रोसँग।
महिला तथा सांस्कृतिक मन्त्रालय होला नि।
कति कन्फिडेन्स छ हेर्नु त, त्यो चाहिँ बहुमतबाट पुरै चुनाव नगर्नु,
कुन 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 मन्त्रालय पर्यो सुनाउनु त ल दाइ।
ठ्याक्कै त्यही नै हो, ठ्याक्कै त्यही हो। महिला तथा संस्कृति मन्त्रालयमा ठ्याक्कै परेकै त्यही हो।
म अन्तर्यामी नै रहेछु है, मलाई पक्का महिला नै पारिदियो भन्ने मलाई थाहा थियो।
हो। अनि सूचना तथा सञ्चार मन्त्रालय कसकोमा पर्यो होला तपाईँ गेस गर्नु त?
सूचना तथा सञ्चार मन्त्रालय चाहिँ हाम्रो विवेकजीको भागमा परेको छ।
पाण्डेजीको भागमा कि कसको?
विवेक उहाँले चाहिँ सूचनाहरू चाहिँ एकदम कलेक्ट गरेर राखेर टाइम टाइममा जस्तो चाहिन्छ त्यही सूचना दिनुहुन्छ नि त विवेकजी।
उहाँको भागमा त रेकर्ड मन्त्रालय पारिदिनु पर्ने।
रेकर्ड त मन्त्रालय नै हुँदैन नि त, सूचना तथा त्यो रेकर्ड पनि त्यसमै आइहाल्यो नि त सूचना तथा सञ्चार मन्त्रालयमा।
सन्जु बाबाको भागमा,
तपाईँ राखिदिनु ल।
खुरापाती मात्रै होला।
त्यस्तो हुँदैन, खुरापाती मन्त्रालय भन्ने हुँदैन है।
लक्ष्मी दाईको भागमा, नबोल्ने पार्टीहरूको भागमा के मन्त्रालय राखिदिनु? कामै नलाग्ने मन्त्रालय, रेल मन्त्रालय चाहिँ यो मिज्यूको भागमा, सन्जु दाईको भागमा यातायात फरारी अरे।
अघि खालि यो फरारी भन कि मलाई रिस उठ्छ भन्दै नि त सन्जु दादा।
ओ रेफु भाइ, भोलि भान्जा भान्जीको छुट्टी छ, अनि मजाले चाहिँ अलि मिठो मिठो पकाएर खुवाउनु है। म बोलेको आवाजै सुनिन्न फेरि के हो कि?
सानो साउन्ड आइरहेछ एकराज दाइ, सानो मसी। इयरफोन लगाउनु भयो होला, सानो आइरहेछ क्या साउन्ड तपाईँको सुनिया।
होइन होइन, म बोल्न चाहिँ साह्रै बोलेको छु फेरि, अब नसुनिने त के होइन नि। अब आज 28 कान्छ, यो बेला जनता आउनु पाइएन, चैता बिहान मिलेन।
अब स्वर ठुलो गरेर पनि भएन, शब्द ठुलो गर्नु पर्यो होइन एकराज दाइ?
अब वैशाख चाहिँ बिहा है जनता आउने हो।
ए हुन्छ दाजु, तर अलिक समय लाग्छ जस्तो छ।
गर्लफ्रेन्ड छैन नि र?
छैनन् दाजु, छैनन् दाजु। समय लाग्छ जस्तो छ दाजु।
होइन, रिया फुपूलाई त भोलि भान्जा भान्जीको छुट्टी छ, अलि मिठो मिठो बनाएर खुवाउनु होला भनेको। मैले त सेयर मार्केटमा जान्दैन।
भवन दा जान्दिनँ दाजु, म त आइपिओ भर्ने भएँ। अब आइपिओ भर्नु बाहेक अब सेकेन्डरी केही जान्दिनँ दाजु।
यस्तो तिमी पनि जान्ने छैन, म पनि जान्ने छैन, अरूलाई बोल्न दिउँ कान्छ ल।
त्यही हो दाजु, त्यही हो। यहाँ कङ्गाल दाई, ए कङ्गाल दाई भन्ने पाण्डे दाई हुन्छ, पाण्डे दाईको सुन्नु न। यहाँ पाण्डे दाई अलिकति हामीभन्दा वरिष्ठ दाई, अलिकति ज्ञान गुण भएको दाजु।
बागलुङको त तपाईँको डिपी त पुरै धान झुलेर पहेँलै भएको डिपी हुन्थ्यो, कहाँ गयो त्यो डिपी? धान पाकेर पुरै खेतको गैरी खेतमा चाहिँ लह लह धान भएको।
अझ मार्केट बढ्यो कि घट्यो?
आज बन्द थियो दाजु, आज खुलेन नि बजार।
ए भोलि र पर्सि निको पर्सि चाहिँ खुल्ला, आज चाहिँ बन्द थियो।
हजुर हजुर, आज बढेन पनि घटेन पनि बन्द थियो।
हस् हस्।
होइन, किन यति शान्त हो यस्तो Lan sir? Hello hello Lan sir.
बोलिरहेको थियौँ हजुर, भर्खर आउनुभयो कि?
म अलिक कम कम सुने जस्तो लाग्यो। अनि रिया दिदीको त्यो महिला तथा संस्कृति मन्त्रालय भाग परेछ रिया दिदीको नाममा। अनि हाम्रो प्रकाश सरलाई चाहिँ त्यो प्रधान न्यायाधीश बनाउनु पर्छ है।
उहाँलाई संस्थापक नेतामा राखेको, प्रधानमन्त्री चलाउन सक्नुहुन्न।
होइन होइन, उहाँलाई नेता होइन, प्रधान न्यायाधीश बनाउनु पर्छ।
कि त हो त्यो गरे पनि भयो प्रधान न्यायाधीशमा। त्यो पनि एउटा कति कति अङ्ग पर्छ।
अनि यो सूचना तथा सञ्चार मन्त्रालय चाहिँ राज सरलाई दिनुपर्छ है, अरूलाई दिनु मानिँदैन हाम्रो।
त्यो हो मेन त हो।
त्यो सूचना तथा सञ्चार मन्त्रालयमा चाहिँ अब फेरि राज्य मन्त्री हुन्छ कि हुँदैन, राज्य मन्त्री भए चाहिँ विवेक सरलाई दिनुपर्छ।
लक्ष्मी दाजुलाई मन्त्रालय कुन छुट्याउने त अब कस्तो अप्ठ्यारो पर्दो।
लक्ष्मी दाईलाई सल्लाहकार राख्नुपर्छ, मन्त्रालय दिनुहुन्न।
सल्लाहकारमा, सल्लाहकार त्यही त। च्याटे मन्त्रालय पनि चाहियो भन्दै हुनुहुन्छ। अब त्यो हेर्नुहोस्,
अनि हाम्रो राजन दाईलाई चाहिँ गृह मन्त्रालय दिनुपर्छ है।
राजन दाईलाई होइन, प्रतिपक्ष दलको प्रमुख नेतामा उहाँ प्रतिपक्षमा पनि चाहिन्छ नि त।
ए त्यो पनि हो। होइन, गृह मन्त्रालय दिने, 2-4 महिना दिने, अनि त्यो रविलाई जस्तै गराउने क्या।
ए
कुरो बुझ्नुभयो?
प्रफिट भाइलाई सूचना तथा सञ्चार होइन, उसलाई वैदेशिक विभाग दिँदा हुन्छ प्रफिट भाइलाई।
अब त्यो मन्त्री, सहायक मन्त्री, राज्य मन्त्री हुन्छ होइन।
हुन्छ नि।
यो ऊर्जाको यो राज्य मन्त्रालय चाहिँ हाम्रो सन्जु बाबालाई दिनुपर्छ है।
त्यता पनि जान्छ हो।
उहाँ जति पनि हाइड्रो हाइड्रो भन्नुहुन्छ। अब ऊर्जा मन्त्री चाहिँ कसलाई दिने? सिप्रोजीलाई?
ऊर्जा होइन, सिप्रोजीलाई ऊर्जा मन्त्रालय जाँदैन, जाँदैन। अब हेर्नुहोस्, सरकारमा आइसकेपछि मन्त्रीमण्डलमा बसिसकेपछि त्यो अलिकति राजनीतिमा पनि अलिकति चाहिँ देशलाई केही गरेको हुनु पर्यो नि त।
म
क्लब हाउस भनेको देश हो, उहाँको योगदान पछिल्लो समय अलिक छैन, त्यही भएर उहाँले मन्त्रालय पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यसो ऊर्जा मन्त्रालय दिएको
सोनमलाई दिँदा नि हुन्छ होला सोनमलाई।
होइन होइन, हुँदैन हुँदैन, हाम्रो आरबी सरलाई दिनुपर्छ जस्तो छ।
आरबी सरलाई जान्छ कि जस्तो लाग्छ मलाई त्यो चाहिँ।
किनकि सन्जु बाबाको कि सिनियर हुनु पर्यो कि सन्जु बाबा नै क्यापेबल हुनु पर्यो ऊर्जा मन्त्री।
सिमेन्टी मन्त्री दियो, सिमेन्टी मन्त्री त उता सिधै हाम्रो उहाँ विल गुरुलाई, सर्वोत्तम बाबालाई।
ओ पाण्डे सर नमस्ते।
गौतम दाईलाई चाहिँ नमस्ते, गौतम दाईलाई चाहिँ खेलकुद मन्त्रालय दिनुपर्छ है।
पाण्डे सर इल्सारी छ कि यार, खबर गर्नु न।
होइन नि।
गाह्रो भयो यार, मेरो त 28-29 दिन बचिरहेको।
हजुर,
अनि एउटा कुरा त्यो बुझौँ भने कि पाण्डे सर, त्यो एकजना साथीले नयाँ यहाँ आएपछि चाहिँ उ गरेको रहेछ अहिले भर्खर, त्यो मेरो सेयर खोलेको रहेछ, त्यसको डुप्लिकेट आइडी भनिरहेको छ कि भर्दाखेरि रिजेक्ट भएर। त्यो अर्को आइडी पत्ता लगाउनलाई कहाँबाट कसरी पत्ता लगाउने, के छ उपाय?
यो त अब गम्भीर कुरो भयो। हेर्नुहोस्, कसैले उहाँकै नामको
त्यो साथीको उता नेपालमा खबर गरेर चाहिँ यहाँ आएर अहिले मैले त्यसलाई खोल भनेर त्यहाँ ग्लोबल आइमा त्यहाँ खुलाइदिएँ हो। अनि एक दुईवटा आइडी आइपिओ त भयो, अरू आइपिओ गर्दाखेरि डुप्लिकेट भनेर भन्छ क्या,
डुप्लिकेट भन्छ उसको अर्को त नि।
डिस्क्वालिफाइड भनेर भन्छ। अनि उता त्यो डुप्लिकेट आइडी भनेर भन्छ। सायद अर्को आइडी खुलिरहेछ कि जस्तो लागिरहेछ मलाई, हो त्यस्तो हो?
नेपालबाट कसरी खोले, नेपालबाट कसैले खोलेको छ कि ब्याङ्क खाता नम्बर युज गरेर?
त्यही त, त्यो पत्ता लगाउने के छ उपाय, कहाँ कहाँ गएर पत्ता लाग्ने हो?
यो त अब सिडिएससीमै खबर गर्नुपर्छ जस्तो छ। एकचोटि लक्ष्मी दाईलाई सोध्नुपर्छ। ल लक्ष्मी दाई,
लक्ष्मी सरलाई के राजन सरलाई थाहा होला यो कुरा?
राजन दाई भन्नु नि लक्ष्मी आरबी दाईलाई पनि थाहा हुन्छ ल।
ल भन्नु पऱ्यो सरहरू।
तपाईँले गाउँमा कसलाई फोटो नागरिकताकाहरू कसैलाई दिनुभएको थियो भने त्यहाँ सोध्नुहोस् कि उहाँहरूले खोलेको हुनसक्छ होइन।
मैले पनि त्यही भनेको सर। अब त्यसरी ठ्याक्कै त उ गर्न सकिन्न होला। अब कसले अब केमा लगाइदिए केमा लगाइदिए।
त्यो खाता खोल्नुलाई खत्रै मान्छेले खोलेको हुनुपर्छ, त्यो ब्याङ्क खाता पनि खोलेको हुनुपर्छ तपाईँकै नामको, होइन?
होइन, एकैछिन यसो एउटा पहिला सुन्नु त ललितन सर, ललितन सर,
ए सरको डुप्लिकेट भएछ कि क्या हो?
हजुर।
एउटा चाहिँ उसको एउटा उसको फेसबुकबाट एउटा के स्ट्याटस हाल्न लगाउनुहोस् भने मेरो सेयरको तपाईँले बिओआइडी खोल्नु भएको रहेछ, तपाईँको पर्दाफास गरेर तपाईँले सेवनमा उस गरौँ कि भनेर त्यो अलिकति धम्कीपूर्ण स्ट्याटस हाल्नुहोस् पहिला होइन।
अँ
होइन, खाता पनि खोल्या हुनुपर्छ।
त्यसबाट पनि पत्ता लाग्न सक्छ।
खाता खोल्नलाई त ओरिजिनल मान्छे चाहियो कि त ब्याङ्कको स्टाफले खोल्नु पर्यो होइन?
चाहिँदैन चाहिँदैन है सर, चाहिँदैन।
अनि पहिले चाहिँ अँ
तपाईँले भन्नुभयो नि
पहिला चाहिँदैन थियो, अहिले चाहिन्छ। पहिला चाहिँ चाहिँदैन थियो।
हो।
अहिले पनि खोलेका छन्। मसँग चिनजानको मान्छेले पनि 50-60वटाबाट आइपिओ भर्नुहुन्छ। एकजना हुनुहुन्छ मैले चिनेकै मान्छे
त्यो एउटा धम्कीपूर्ण
त्यो एउटा स्ट्याटस
है।
भाषामा स्ट्याटस लेख्न लगाउनु त,
लेखिदिनु भयो भने उसले बुझ्छ जस्तो लाग्छ।
अँ ल, यो पाण्डे
उसलाई पनि थाहा भएन।
धम्कीपूर्ण भाषामा स्ट्याटस लेखिदिनु त।
उसले बुझ्छ।
सरको आइडिया चाहिँ अलिक ठिक ठिक लाग्यो।
तपाईँकै आफन्ती हो, तपाईँकै आफन्ती नजिकैको कोही हो खोल्ने भनेको।
मेरो होइन सर, मेरो त होइन, मेरो त त्यस्तो छैन,
तपाईँको होइन,
उहाँ साथीको।
मेरो साथीको।
त्यो मान्छेलाई, त्यो उहाँ साथीलाई चाहिँ त्यो धम्कीपूर्ण भाषामा एउटा स्ट्याटस लेख्न लगाउनुहोस् होइन।
हजुर अँ।
अनि त्यो गरेपछि चाहिँ समस्याको समाधान हुनसक्छ है।
हो, उसले चाहिँ उसले रोकेपछि
त्यो गर्दा नि भयो।
तपाईँ कन्ट्याक्टमा आउनु भएन भने म उजुरी गर्न बाध्य हुनेछु र त भनेर उस गर्नु न।
चाहिँ आफूले। हो ल, ठिक, गुड आइडिया सर।
अलिकति मिलाएर चिनी यस्तो गर्नु कि मान्छेलाई मान्छे ठ्याक्कै नचिने पनि मैले यसलाई चिनेको छु जस्तो गरेर गर्नु न स्ट्याटस, बुझ्नुभयो? कसले गरेर जस्तै चिनेको जस्तो गराएर कुरो बुझ्नुभयो?
हजुर हजुर अँ अँ ल ल ल, त्यो हजुर अँ ल, आइडिया चाहिँ सही लाग्यो सर।
तपाईँको पूर्व इलामतिर, पूर्वी इलामतिर हो भने त म त्यो हो पनि हुनसक्छ भनेर तपाईँलाई नै भनिदिन सक्छु है।
पूर्वी इलाम होइन सर, यहाँ तल के अरे यो उता के अरे यो तराई बेल्ट यो के अरे यो लानतिर हो सर।
ए लाहानतिर, ल सर्लक्कै लाहान त झन् 100% हो।
सर्लाही, सर्लाही।
र सरहरू,
सरलाई हो।
हो।
हेलो सर, सर यो केसमा उहाँले कुन आइपिओ गर्दाखेरि कुन कम्पनीबाट क्यापिटल मार्केटबाट इस्यु भएको सेयर जारी गर्दा त्यो अनभ्यालिड अथवा जुन डुप्लिकेट भनेर आयो हो, त्यही क्यापिटलमा गएर गर्ने हो भने उहाँको भेरिफाईमा अर्कोले भरेको देखिन्छ सर।
हजुर अँ। ए क्यापिटलमा गए पुग्यो है सर त्यसो भए।
कुन कुन ब्याङ्क एकाउन्ट र कुन ब्याङ्क एकाउन्टको पैसा एकाउन्टको तपाईँको त्यहाँ भेरिफाई गरेको छ र सिआरएन नम्बर कुन प्रयोग गरेको छ भने ठ्याक्कै थाहा हुन्छ सर। त्यही क्यापिटलसँग कन्ट्याक्ट गर्नुहोस्।
ल
होइन, दुइटै रिजेक्ट हुन्छ त्यस्तो केसमा।
ल हस् सर, हस्। होइन सर, पहिले भरे दुइटा आइडियाबाट भर्दाखेरि त जसले पहिले भऱ्यो त्यो चाहिँ
दुई।
होइन होइन होइन, ललिजन सर डबल रिजेक्ट हुन्छ, दुइटैमा डिस्क्वालिफाई हुन्छ,
पास हुन्छ। ए ए हो र।
सिङ्गल होइन डबलै डिस्क्वालिफाई हुन्छ।
त्यो क्यापिटल मार्केटसँग गएपछि उसले पहिचान दिन्छ सर, पहिचान दिन्छ।
यो चाहिँ मैले पनि एउटा आइपिओ चाहिँ मैले ट्राई गरेँ। ल
अस्तिको त्यो स्वरोजगारको एफयु आइरहेको त्यसमा पनि रिजेक्ट देखायो। अनि यो चाहिँ यो क्रिस्टल।
तपाईँको उहाँ जसलाई समस्या परेको छ नि, उहाँको कोही आफन्त चिने जानेको मान्छे माइक्रो फाइनेन्समा जागिरे हुनुहुन्छ?
हजुर अँ। त्यो त बुझ्नुपर्छ सर, हुन सक्छन् सायद।
त्यो एउटा कुरो हो सर।
पहिला पहिला धेरैलाई यो सेयर सम्बन्धी ज्ञान नहुँदा चाहिँ जो अलिकति ज्ञान थियो उनीहरूले सबैको यो सिटिजनसिप खोलेर चाहिँ नि बटुलेर ब्याङ्कमा सबैको खाता खोलेर यो गरिरहेछ।
हो, त्यो बोरे काम गरिरहेछ नि त, अझै पनि त्यो सकिया छैन नि त्यो काम।
हो हो, त्यही भएको हो। त्यो चाहिँ अब तपाईँले अब त्यो स्ट्याटस लेख्न लगाउनुहोस्, अब चिनेकी कोही होला, भएन भने त्यो कता सिडिएससीमै हुन्छ होला सायद मलाई लाग्छ यसको।
होइन, एकजना सरले अहिले भन्नुभयो नि त्यो अस्ति यो उसको स्वरोजगारको एफयु भएको थियो नि त, कुनले गरेको थियो त्यो क्यापिटललाई इन्फर्मेसन गर्नु लगायो भने त्यसले निकालिदिन्छ होला।
त्यो गर्दा पनि हुन्छ। दुइटा डिम्याट त त्यहाँ आएको छ पक्कै पनि त्यही नामको होइन, त्यही तिन पुस्ते विवरणसहित पक्कै आएको छ दुइटा डिम्याटबाट भनेपछि थाहा हुन्छ।
म त्यो केटालाई कल गरिहालेँ सर त्यसो भने।
अनि कहिलेकाहीँ त्यो नामसाम जुधेर पनि त्यस्तो हुन्छ हुँदैन?
तिन पुस्ते त जुत्दैन नि त मान्छे।
होइन सर, त्यो अलिकति छिटै गर्नुहोस् है सर, यो त अलिकति फाइनेन्सियल क्राइम जस्तो केस पनि हो कि। अब हामीले आफ्नो रिलेसनलाई दियौँ त छुट्टै कुरा हो होइन, तर यो वित्तीय क्षेत्रको कारोबार बहुत डेन्जर हुन्छ कि।
डेन्जर हो नि यो त। तपाईँको अस्ति भयो, हिजो मात्रै हो क्यारे, मैले एउटा विकास न्युज हो कि समथिङ केमा पढेको थिएँ, एउटाको सिटिजनसिप प्रयोग गरेर अर्कैले खाता खोलेर त्यसबाट धेरैलाई ठगेको भएर त्यो अर्को जो चाहिँ रियल व्यक्ति थियो उसले चाहिँ नि मुद्दा धेरै मुद्दा गर्दा पनि कति वर्षदेखि चाहिँ नि लडिरहेको रहेछ, अहिलेसम्म छिनोफानै भएको छैन।
एकदम।
उसको हराएको नागरिकता कसैले फेला पारेर ट्रान्जेक्सन गर्ने, पछि विदेशबाट घर फर्किसके पछाडि धेरै ठाउँमा चाहिँ नि उसको नाममा केस परे कि यसले हामीलाई चेक बाउन्स दियो, चेक दियो तर बाउन्स भयो भनेर चेक बाउन्स केसमा यस्तो भएको छ। यो चाहिँ अब तपाईँको त्यो केसमा त त्यति क्रिटिकल केस नहोला, तथापि अब तपाईँकै व्यक्तिले यस्तो प्रयोग गर्न चाहिँ हुँदैन।
कि चाहिँ तपाईँलाई पहिला थाहा थिएन भने अब चाहिँ म गर्दैछु भन्यो भने कि त रिटर्न दिनुपर्ने थियो उसले, कोही तपाईँको त्यस्तो आफन्ती नजिकैको थियो भने, होइन भने उनीहरूले बुझेरै दिनुपर्छ यस्तो केसमा चाहिँ। होइन भने त यो मैले हिजो मात्रै पढाएको थिएँ, एउटा रोचक थियो त्यो चाहिँ, सिन्धुपाल्चोक हो कि कताको एकजना दाजुको सिटिजनसिप हराएको रहेछ, उहाँले अर्को निकाल्नु भएछ। त्यो हराएको सिटिजनसिपबाट मुक्तिनाथ ब्याङ्कमा दुईटा शाखामा तपाईँको काठमाडौँकै हो, दुईटा एउटै नागरिकताबाट दुईटा खाता पनि ब्याङ्कले पनि खोलिदिएको थियो त्यहाँनिर। अनि अरू मान्छेहरूसँग सही सापट लिने र चेक दिने, चेक दिइसके पछाडि चाहिँ गुमनाम हुने, अनि चेक बाउन्स हुने भयो। त्यस पछाडि त आफ्नो उसको रियल नाम होइन। यस्तो केस चाहिँ मैले हिजो लामो थियो, धेरै लामो थियो, विकास न्युजमा होला I think पढाएको थिएँ मैले।
के पुरै रियल भोइस आएको आज दाइको?
हजुर, रियल छ र छैन, यही हो, यही हो मेरो रियल डुप्लिकेट यही हो।
पुरै रियल भोइस धोक्या हो? केही छैन।
सरहरूलाई एआई जेनेरेट जस्तो लाग्यो हो। यही हो प्रोफेट ब्रदर, हेर्नुहोस्। मलाई चाहिँ प्रोफेट ब्रदरको मिठो लाग्छ सो। अझै दिउँसोमा ट्रेडिङ आवरमा टक्क टक्क चाहिँ नि बेला बेलामा दिने चाहिँ नि ओपिनियनहरू चाहिँ नि गजब लाग्छ, रमाइलो लाग्छ। अविनाश ब्रदरको भयो, सुनिरहँ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो आदरणीय सरहरूको टक्क अलिकति ऊर्जावान स्वरमा आउँछ, सुन्न मन लाग्छ मलाई चाहिँ। रफ्तारमा जो बोल्छ जस्तो थिङ्क ट्याङ्क सर भयो होइन, रफ्तारमा चाहिँ नि फ्लोमा दिने मान्छेको चाहिँ मलाई सुनिरहनु मन लाग्छ। हेर्नुहोस्, प्रोफेट ब्रदरको योभन्दा पहिला पहिला आउँथ्यो अझ यस्तै फ्लोमा।
अनि यहाँ अघि यहाँ मन्त्रालय बाँडफाँड हुँदै थियो। अनि अब हामी गृहमन्त्रीतिर जाउँ।
हजुर हजुर पाण्डे
गृहमन्त्री चाहिँ कसलाई दिने कङ्गाल सरलाई? हामी चाहिँ मन्त्रालय बाँडफाँड गरौँ नि त। अब हामी चाहिँ
सन्जु दाजु हुनुहुन्थ्यो, सन्जु दाजु रिसाउनु भयो।
होइन, होइन, सन्जु बाबालाई ऊर्जाको राज्य, ऊर्जा तथा ऊर्जामा राज्य मन्त्रालय दिउँ सन्जु बाबालाई। आरबी सर चाहिँ ऊर्जा मन्त्री हेर्नुहोस् है।
हजुर।
अनि अब गृहमन्त्री चाहिँ बाँडौँ नि त, अब कसलाई दिने त?
गृहमन्त्री चाहिँ अब कसलाई दिने त?
गोतुदालाई गृहमन्त्री दिँदा ठिक हुन्छ कि खेलकुद मन्त्री ठिक हुन्छ?
अँ हो हो हो, एकदम एकदम स्ट्रेट फरवर्ड मान्छे चाहिँ नि गोतु दा हुनुहुन्छ, एकदम एकदम स्ट्रेट फरवर्ड लाग्छ।
गृह मन्त्रालय। ल,
फेरि ठाउँको ठाउँ मान्छे सुताइदिनुहुन्छ उहाँले, गोतु दाजुले।
प्रधानमन्त्री त बिएस सर हुनुभयो। अब प्रधानमन्त्री त बिएस सरलाई दियौँ हामीले।
बिएस सर चाहिँ कता जानुभयो? हाम्रो बिएस सर कता जानुभयो? धेरै भयो त, हराउनु भयो, यसरी हराउनु भयो।
बिएस सर खै अब प्रधानमन्त्रीको इन्डिया यो मुटु मुटु हात लेखेर दुखिरहेको छ। यो लक्ष्मी दाईको फोटो भन्थे खै त।
त्यही त होइन, माइक्रो फाइनेन्समा धेरैलाई टोपी लगाएर जानुभएको हो कि बिएस सर कता जानुभयो, कता जानुभयो?
को लट्टु होला नि?
बिएस सर घुम्न भन्नुभयो, आउन छाड्नुभयो
हाम्रो हाम्रो गृह मन्त्रालयको अर्को दावेदार पनि माथि आउनु भएको छ है।
विदेश। अँ हाम्रो कैलाश
सोनमजीलाई
मलाई पनि
कैलाश।
सोनमजी।
टोपी लाउनु भयो, मलाई पनि टोपी लाउनु भयो त्यो माइक्रो फाइनेन्समा साथीहरूले।
हो र भन्ने स्वरोजगारमै हो कि अरूमा?
माइक्रो फाइनेन्सले टोपी लायो सरहरू, टोपी लायो माइक्रो फाइनेन्सले।
स्वरोजगारमा लगाउनु भयो कि अभियानमा लगाउनु भयो भन्नुहोस् सरहरू।
हो, स्वरोजगारमै हो, स्वरोजगारमै हो।
अब
अभियानमा।
अभियानमा त अब कङ्गाल सर के भन्नु, 1300 जना हामीले बेच्ने हो भनेर 1098 मैले भनेकै हो।
को कोले बेच्नुभयो?
त्यसमा चाहिँ
तपाईँहरूले 1300 नै भेट्नुभयो कि कतिमा बेच्नुभयो पाण्डे सर तपाईँले चाहिँ?
त्यो 60 भन्दा माथि भेटियो, 1260 भन्दा माथि भेटियो।
ए हो र,
एभरेजमा कति 75 कि 80 छ।
1228.30मा गयो मेरो।
के मन्त्री प्रधानमन्त्री के बनाइरहेको, सरकार बनाइरहेको यहाँ?
अर्को कता कता पुरानो खातामा भएको, पुरानो खातामा भएको जति
अब क्लब हाउस सरकार बन्दै थियो कि त्यही भएर
ए,
ए पाण्डेलाई चाहिँ के फाल्ने मन्त्रालय केमा राख्ने त? फोहोर मन्त्रालय राख्ने कि के राख्ने त?
मैले त्यो अभियानको बटममा नि भेटा हेर्नुहोस्, पाँच बटमभन्दा 5 रुपियाँ माथि भेटा हो अभियान चाहिँ है। अस्ति कहिले एमकेटी फालेको थियो 950मा, मैले चाहिँ 950मा थियो,
946 45 कतिमा भेटाउनु भयो तपाईँले?
50मा 45सम्म फालेको थियो।
950 अरे।
अनि यो अर्थ मन्त्रालय हाम्रो कङ्गालजीले पायो कि पाएन? देशको अर्थतन्त्र कङ्गालै छ यो बेलामा उहाँले पाउनु पर्ने।
होइन, यो अर्थ मन्त्रालय त कङ्गालजीलाई दिने नै हो।
अर्थ मन्त्रालय
सूचना तथा अनि के अरे प्रवक्ता चाहिँ कसलाई दिने त अब?
हाम्रो होइन, अहिले यो प्रवक्ता होइन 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 होइन, एकैछिन एकैछिन, हाम्रो क्लब हाउसले चाहिँ गभर्नर चाहिँ हाम्रो मुकुन्द सरलाई नियुक्त गरेको छ है, यो पनि बुझिरहनुहोस् है।
फोहोर व्यवस्थापन चाहिँ पाण्डेलाई दिने हो। पाण्डेजी खाबी हुत्या हुत्यै गरे खालि मान्छे। त्यो क्लब हाउस होइन, उतातिरको मन्त्रालय नै जिम्मा लगाइदिए पनि फरक पर्दैन त्यो बुढालाई। कहाँ गयो खै?
यो पाण्डेलाई अब दिँदै नदिनु भन्दा के अरे यो छुटाउनु भन्दा नछुटाइकन एउटा चाहिँ मलाई पनि दिनु होला दाइ अहिले भनिदिनु।
अब पोर्चुट भाइलाई चाहिँ त्यो अलि
यो प्रफिट भाइलाई चाहिँ क्लब हाउसबाट राजा निकाले जस्तो निकाल्नुपर्छ। यिनले धेरै च्यालेन्ज च्यालेन्ज फ्यालेन्ज के के भनेर एकदम मार्केट घटाएर भन्ने हल्ला आइरहेछ।
छैन छैन, बिचरा सोझो छ।
पाण्डेजी,
हजुर
पाण्डेजी, मैले त्यो यार आगा हात हालेँ नि, आगा।
हजुर, कुन किन्नुभयो?
आगोमा हात हालेँ यार। एमएलबिएल यार, आज दिपेन दाईको आगा हात हालेँ। के गर्ने यार, धेरै त छैन सम्पत्ति, 1000 किता किनेको।
होइन, अब 3000 पुग्दा चाहिँ अब 480सम्म बेच्न भ्याइएको हो। त्यो बुलायो भने त 600 700 पुगिहाल्छ नि, किन आत्तिनु भएको छ?
र त्यही पनि डर लाग्ने यार, यो आगा हात हाल्दाखेरि चाहिँ यार।
आज दिनभरि के भयो ओभरअल चाहिँ के भयो यार? दिनभरि हेर्नु पाइएन यार मार्केट।
मार्केट बढेछ कैलाश शिवगुरु।
के भयो मार्केट आज? हो र के कुन सेक्टर बढ्यो?
हाइड्रो पनि बढेछ, एसपिडिएल के भएको छ कुन्नि कैलाश सर, बढ्न चाहिँ बढेको छ बजार।
खै सेक्टर त एसपिडिएल अलिअलि बढाएको छ हेर्नुहोस्।
एसपिडिएल मैले यार तल आयो भनेर प्लेजमा हालेर छोडिदिएँ। ल जास् त्यसलाई चाहिँ त्यो 600 के अरे युएमएचएलकै रेटमा बेचौँला भनेर प्लेजमा हाल्ने। आज हिजो हालिदिएको, आज पैसा आयो। एउटा साथीले मलाई चाहिँ तलै दिएदिन्छु भन्नुभयो।
अनि पाण्डेजी आज किनेको आइतबार आउन्न के अरे होइन, आइतबार आउन्न होइन?
आइतबार साँझ आउँछ, भोलि बिदा नि त।
त्यो लक्ष्मी प्रसाद देवकोटाजीले मलाई सिध्याइदिन्छु भन्नुभयो, मैले प्लेजमा हालिदिएँ।
साँझ आउँछ भने सोमबार कारोबार गर्न पाइयो।
अँ।
सोमबार कारोबार गर्न पाइयो।
ए सरहरू कोरियाबाट पनि प्लेजमा हाल्न मिल्छ र?
कोरिया होइन हौ, उहाँ नेपाल हुनुहुन्छ हौ, नेपाल हुनुहुन्छ
म कहाँ किन जानु नि कोरिया यार, म नेपालमै हो।
ए,
उहाँ।
तपाईँहरूको पनि प्लेजमा हाल्नु छ भने मेरो खाता हालिदिनु, म प्लेजमा हालेर पैसा निकाल्ने होला।
प्लेज हाल्ने होइन के यार, फेरि क्या यहाँ
बुढा।
सही आइडिया, सही आइडिया।
पुरै यहाँ मान्छे समस्या पऱ्यो, आगा हात हाले भने तपाईँ फेरि यार कहाँ दिपेन्द्र दाईको स्टेपमा हात हाल्ने भनेको आगामा हात हाल्ने हो।
अहिले अब त्यही त तपाईँहरूलाई अब जे चलेको त्यही चल्छ भनेर तपाईँको क्लासै त्यसै लिए तपाईँहरूलाई कर्णाली प्रदेशतिरबाट जुन चलेको त्यही चल्ने हो, जुन बढेको त्यही बढ्ने हो, घटिया चिज नकिन्नु भनेर तपाईँहरूलाई सिकाइरहने मान्छे छन् त अब हालिहाल्नुहुन्छ नि, तपाईँहरूले पैसा पनि बनाउनुहुन्छ नि।
आगो राम्रो छ त।
अब दुई गुणा त हुन्छ होला नि।
होइन खै।
ए भान्जा, ए भान्जा,
हजुर।
हजुर मामा।
क्यार मामाको 5.65% घाटा लागेछ अहिलेसम्म।
ए मामा यार, त्यत्रो पैसा कमाएर घरमा नै भन्ने मान्छेलाई जाऊ 5-6% के हो, एक दिनको बढाइ हो यार मेरो मामा, के टेन्सन लिएर।
ल्या छैन। मेरो पनि भोलि आउँदैछ लोन।
मलाई 4% घाटा भयो अनि म फेरि घाटामा बेच्ने मान्छे होइन। मैले स्टप लस भन्ने मेरो जीवनमा मैले आजसम्म गरेको छैन, म गर्दा पनि गर्दिनँ। त्यही भएर मैले प्लेजमा हालिदिएँ। अब त्यसबाट पैसा आउँछ, अब फेरि अर्को हात तानिदिन्छु, भालै छैन।
ल गुड भान्जा गुड। म पनि 5 पोइन्ट चान्चुन रहेछ।
त्यस्तो बेला के स्टप लस गर्ने?
म पनि भोलि प्लेजमा हाल्दैछु म पनि, अनि निकाल्छु पैसा।
अब सन्जु बाबुलाई कुन मन्त्रालय दियो आज?
तिमीहरूका मन्त्रालय चाहिएको छैन मलाई।
ऊर्जा तथा राज्य मन्त्रालय, ऊर्जा राज्य मन्त्रालय।
कति रिसाउँछ नि बुढा फेरि उतिखेर।
होइन होइन हौ पाण्डे गुरु, ल्याङल्याङ्गे मन्त्रालय हो नयाँ थपेको।
होइन होइन होइन, उहाँ
होइन, उहाँलाई राजदूतसम्म दिए हुन्छ क्या।
होइन होइन, ऊर्जा राज्य मन्त्री हो उहाँ।
तिमीहरूका मन्त्रालय राजदूत पिउन सिउन के पनि चाहिएको छैन मलाई। तिमीहरूले दिएर हुन्छ, म स्वीकारै गर्दिनँ।
ए बुढा, किन किन फायर भयो, किन फायर भयो आज?
ए, सन्जु मामालाई चाहिँ तपाईँ बिना विभागीय मन्त्रालय हालिदिनु है, बिना विभागीयवाला।
अनि ए पाण्डे गुरु, हाम्रो अरुण दाईलाई सूचना तथा प्रवक्ता राखौँ है।
हजुर, होइन होइन होइन, उहाँ चाहिँ रक्षा मन्त्रालय हो।
उहाँलाई स्टप लस मन्त्रालय हालिदिनुपर्छ उहाँलाई।
दाजुलाई
उहाँलाई चाहिँ रक्षा मन्त्रालय हो, उहाँ चाहिँ क्लब हाउस रक्षा
यस्तो हो क्या पाण्डेजी यार,
अरुण दाजुलाई
गर्न जान्थ्यो।
क्लब
रक्षा होइन भने संस्कृति तथा पर्यटन मन्त्रालय ट्याक्क
होइन
यो सेयर
चाहिँ नि।
होइन,
मार्केट सम्बन्धी भएपछि
धर्म धर्म।
उहाँलाई रक्षा नै राख्नुपर्छ।
मन्त्रालय पनि सेयर मार्केटवाला नै हुनुपर्छ क्या पाण्डेजी यार। सेयर मार्केटको भएपछि सेयर मार्केट सम्बन्धी नै हुनु पर्यो मन्त्रालय पनि।
उहाँलाई यसो उसको दिनुपर्छ क्या, अर्थ मन्त्रालय दिनुपर्छ।
जस्तो एउटालाई स्टप लस मन्त्रालय, अर्कोलाई चाहिँ प्रफिट बुक मन्त्रालय, एउटालाई चाहिँ टेक्निकल मन्त्रालय, अर्कोलाई फन्डामेन्टल मन्त्रालय, यसरी हाल्नुपर्छ कि।
उम्, उम्,
हाम्रो सोनाम बाबुलाई चाहिँ अलिक पोर्टफोलियोवाला मन्त्रालय दिनुपर्छ है, 4-5 गुणा हुने खालको।
अँ, अँ। सार्प ट्रेडिङ मन्त्रालय उहाँलाई चाहिँ।
प्रदीप
कुरा सुनाउनु भएको छ।
मैले चाहिँ एकदम
ढकालजी आउनुभयो, उहाँलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य मन्त्रालय दिउँ है।
टोपी मन्त्रालय कसलाई दिने?
प्रदीप प्रदीप ढकाल भन्ने पशुपति विकास कोषको उहाँ त होइन नि प्रदीप ढकाल भन्ने चाहिँ?
टोपी मन्त्रालय।
खै हेर्दा उस्तो उस्तै लाग्छ।
पशुपति विकास कोष होइन, बुढाले पायो भने पशुपतिमा एउटा घर बनाउने खालको हो नि, पशुपति मिचा मन्त्रालय दिने नि।
हुन्छ, त्यो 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 दिँदा नि हुन्छ।
ए उहाँलाई त मैले अस्ति त्यो उहाँ पनि देखेँ, पिकनिकमा पनि देखेँ, उहाँको फोटो हेरेपछि थाहा पाएँ, पिकनिकमा पनि जानुभएको थियो उहाँ त।
त्यो हाम्रो गौतम दाईलाई चाहिँ पशुपति मिचा मन्त्रालय हालिदिनु पर्यो बुढालाई। खै कहाँ गयो गौतम दाई?
होइन होइन, गौतम दाई चाहिँ गृहमन्त्री हुने क्लब हाउसका है।
यो हाम्रो प्रफिट भाइलाई चाहिँ फटा मन्त्रालय दिनु है, फटा।
टोपी मन्त्रालय दिए हुन्छ के?
फटा भन्दा नि त्यो डाका मन्त्रालय क्रिएट गरेर डाका मन्त्रालय दिनुपर्छ।
गयो यार, कता गयो भाइ।
कृषि तथा पशुपक्षी मन्त्रालय चाहिँ हाम्रो सन्जु दाजुलाई दिने, किनभने दुध सुध बेच्ने काम पनि गर्नुहुन्छ भन्ने कुरा आयो यहाँ।
सानो न सानो प्रफिट भाइलाई।
हो र?
प्रियङ्काजीले भन्नुभयो।
हाम्रोतिर पानी पर्ने बिजुली छैन है।
चाहिएन है, चाहिएन, तिमीहरूको चाहिएन।
ल 10 मिनट केही अपडेट गर्नु छ भने सुनाउनु है, म लाग्ने म निक्लेँ फेरि, मेरोतिर बिजुली छैन यार आज गाउँ।
एउटा बिहान राम्रो गफ यहाँ मैले बिहान राम्रो गफ गरेर आएको थिएँ, क्लब हाउस कसरी हुन्छ कि पोजिटिभ होस् र मार्केट बढोस् भनेर खोजिरहेको थिएँ।
उम्,
आयो बिच बिचमा फेरि डाटा बोकेर कोही आइपुग्यो, कुन चाहिँ आइपुग्यो त्यसका बाका डाका मन्त्रालय तिनीहरूलाई दिने।
मेरो मामा यहाँ तपाईँले जति राम्रो गफ गरे नि मान्छेलाई पत्दैन क्या, तपाईँको गफै आफैले आफैले नबुझ्ने खालको गर्छन् बुढा, यहाँ मान्छेले पत्याउँदै पत्याउँदैन, गफै बुझ्दैन, तपाईँले गरेको गफै बुझ्दैन क्या एक एकचोटि।
दाइ आफू पोजिटिभ हुनु सबै पोजिटिभ, आफू पोजिटिभ भए सबै पोजिटिभ हुन्छ दाइ। त्यही भएर अनि तपाईँको अनुसार त्यही अनुसार आउँछ।
मन्त्री सर, हाम्रो मन्त्री सर, अनि हाम्रो चाहिँ नि हाम्रो आदरणीय सन्जु दाजु, आदरणीय हाम्रो निर पाण्डे सरहरूलाई बुझ्न चाहिँ छुट्टै किसिमको चाहिँ त्यो बुझ्न सक्ने शक्ति लिएर आउनुपर्छ। त दाजुहरूले चाहिँ राम्रो कुरो गर्नुहुन्छ, तथापि धेरै साथीहरूले नबुझेको भनेर चाहिँ आरोप आएको छ। तथापि
हाम्रो निर पाण्डेजीको भन्नुभएको, निर पाण्डे
यो ढोक्सो भर्ने मन्त्रालय चाहिँ कसलाई दिने? मैले आज दिनै ढोक्सो भरेँ भन्नेलाई चाहिँ कसलाई दिने? त्यो ढोक्सो भनेर भर्ने मन्त्रालय चाहिँ कसको नाममा हालिदिने? मैले पुडी खाएँ ढोक्सो भरेँ भन्ने मन्त्रालय।
ढोक्सो भन्ने चाहिँ कसले युज गर्छ?
तिमीहरूलाई 4 वर्षदेखि मेरो एउटा प्रश्न ल एकछिन है त, 4 वर्षदेखिको तिमीहरूलाई सबैलाई प्रश्न होइन, 4 वर्षदेखि कहाँ हराएको थियौ तिमीहरू? मैले एक्लै क्लब हाउसमा चाहिँ प्रकाश दाई, हामी
दाइ, भाउजू कराउनु भएको त पछाडि।
दाइ
आरबी सर के अरे प्रकाश दाई हामी बोल्दा तिमीहरू कहाँ मरेका थियौ, कहाँ मरेका थियौ?
दाइ म भर्खर सर्वोत्तमको आइपिओ गरेर आएको दाइ।
होइन होइन, सन्जु बाबा एकैछिन एकैछिन, कङ्गालजी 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 एकैछिन है।
हजुर हजुर।
मैले त 440मा युएमएचएल टोपी लगाएर बसेको थिएँ, म त्यही भएर त्यतै हराएको थिएँ है म चाहिँ।
म 360मा टोपी लगाएको के उसले तपाईँले
अनि
दाइ यो युएमए आचार याचार हो के माथि?
पालेको हो र? पालेको हो र युएमएसएल अहिलेसम्म पनि पालेको होइन?
यो के अरे यो हाम्रो के अरे ऊ सेवा बसाइ बसेको एनोमिनस लेखेको एमसिएचएलमा चाहिँ 170 72तिर आउँदाखेरि ल दाइ किन्ने होइन त भनेर ल किन्नु भनेर किनेर त्यो 600 500 700 कता कता पुग्यो एमसिएचएल।
ममको आइपिओ भर्ने तयारी गर्दै थिएँ।
त्यसरी दाइ दाइ गर्ने मान्छे यी तपाईँहरूका चाहिँ ठुला, तिमीहरूका लागि ठुला मान्छे सबै नयाँ मान्छे ठुला डाँका हो, चोर हो।
ए अँ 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 बुढा अँ अँ मैले दाइ दाइ गरेँ अँ अँ।
अहिले ठुला गफ गरेर यहाँ बसिरहेको छु। ल ठिक छ, केही छैन, केही फरक पर्नेवाला छैन मलाई त।
ए पाण्डे, त्यसो भने तपाईँले भनेको मतलब पाण्डेजीले नि धुप बालेको थियो तपाईँलाई, त्यही भन्न खोज्नुभएको।
पाण्डेले बिचरा के, पाण्डेले के धुप हाल्नु र बिचरा पाण्डे त आफै पनि, पाण्डेजीको त आफै त्यो बैङ्कमा बसेर समस्या परे बैङ्कबाट निक्ल्यो होला नि पक्कै पनि, र अहिले फाइदा पनि होला नि। डुबाउने जति क्लब हाउसकाले जतिले डुबाउनु त कसैले डुबाएन ल, स्योर, यति स्योर भनिदिन्छु, क्लब हाउसमा बोल्ने मान्छेले जति सेयर मार्केटमा चाहिँ कसैले पनि डुबाएको छैन कसैलाई, स्योर भनिदिन्छु यो चाहिँ म।
हो हो दाजु, यो चाहिँ एकदम खाँटी कुरो, मनबाटै दिल खोलेरै गर्नुभयो। धेरै धेरै धन्यवाद।
हो मामा हो, मैले पैसा डुबाएँ, मेरो एक बोरा पैसा लिएर गएर मलाई खातामा खोस्टा भिडाएर राखिदिएँ मामा।
त्यो त हो दाइ।
यो के गर्ने हो यो चिज?
हे भान्जा, तिमी पनि अहिले 6 महिना अगाडिसम्म क्लब हाउस आएको थिएनौ, भर्खर आएको छौ, अब पुरानो भन्छौ या भन्छौ उहाँ भन्छौ, छोडिदेऊ।
3 महिना 4 महिना हो मामा जम्मा
तिमीलाई भन्दा त बरु राजन थापालाई मैले पताउँछु, तिमीलाई भन्दा त राजन थापालाई पताउँछु, बरु त्यो लर्नलाई पताउँछु, बरु अटोनमसलाई पताउँछु, आरबी सरहरूलाई त त्यसै पताउने भइगएँ मैले होइन।
3 महिना भयो, 3 महिना।
पताउने मान्छे हुन्छ क्या, पताउने बन्नु आफू, अर्कालाई उडाएर हुँदैन।
हुन्छ हुन्छ मामा हुन्छ, ल मामा ल, त्यस्तै गर्ने है अब।
तर दाजु एकदमै एग्रेसिभ हुनुभयो है।
के अरे सञ्जय दाई, यस्तो हुन्छ के, अब त्यस्तो पताउने त नपताउने आफ्नो कुरा भयो। नयाँ नयाँ युगमा नयाँ नयाँ लन्चिङ भइरहेको हुन्छ, हामीले भाइहरूको कुरा सुन्नुपर्छ के, यिनीहरू स्मार्ट हुन्छन् के,
ल आउनु दाजु आउनु,
अलि बढी स्मार्ट हुन्छन् के,
हो, आयो मेरो भिडियो।
ल दाजु आउनु।
अस्ति
अलि बढी स्मार्ट हुन्छन् के।
yes yes Shyam, yes my brother, yes yes sure.
Shyam Kumar Acharya आउनुभयो, श्याम कुमार आचार्य।
डजन्ट म्याटर है, म्याचुरिटी एजले डिफाइन गर्दैन है साथीहरू।
अब अहिलेका भाइहरू पढे लेखेका जाँगे सुँगेका हुन्छन्, अलि स्मार्ट हुन्छन्, पचाउनु पर्छ दाइ, त्यस्तो भन्नुहुन्न।
स्मार्ट त स्मार्टै हो।
आमामा कति बाटो, आमामा सिकाउन आउँछन् यार मार्केट, के गर्नु र
हो दाजु, सिकाउनु चाहिँ नहुन्थ्यो दाजु।
है श्याम?
4 महिना अगाडि म चाहिँ सर्वोत्तमको आइपिओ भर्दै थिएँ दाजु त्यतिखेर।
होइन, सुन्नु कङ्गालजी, जति तल बसेर कमाए पनि माथि आएर नदेखाएपछि त्यो केही अर्थ हुन्न कमाएको, सुन्नुहुन्छ?
हजुर। हो।
नबोलेको केही अर्थै हुन्न।
होइन।
तपाईँले कमाउनु, तपाईँले आफै राख्नु, कसले देखे? नदेखेको सम्पत्ति के सम्पत्ति यार?
हो हो त, देखाउनु पर्छ पैसो कमाएको चाहिँ लाइभमा टिकटकमा गएर चाहिँ देखाउनु पर्छ, देखाउनु पर्छ।
देखाउनलाई हो।
मैले यति कमाएँ भनेर भन्नुपर्छ।
देखाउनलाई हो, त्यो अर्थै छैन कि त्यो कामै छैन।
होइन भने हामी पत्याउँदैनौँ।
उसले कमाहा, उसले भित्रभित्र कमाहा राखेछ, न कोही माथि आहा न बोलेछ, त्यो त्यही कमाउँछ, त्यही खान्छ, त्यही मर्छ,
होइन, नमारौँ न अहिले चाहिँ, नमारौँ न अझै चाहिँ 60 70 वर्ष त बाँच्न दिउँ मिनिमम, नमारौँ न अहिले।
के अर्थ त्यो गोमे कुरा जस्तो होइन। अरे यार,
के भने दाजु, के भने
त्यो भनेको होइन।
यस्तो अलि सुहाएन है, अलि सुहाएन है।
बोले दाजु, के बोले?
तल सोनाम भाइलाई तल राखेर हजुरहरू माथि फोकट्याको गफ दिइरहन अलि सुहाएन।
होइन, त्यो माथि सोनम भाइ त माथिकै मेम्बर
मर्जी हो।
म छु त श्याम दाजु।
हो नि त, उहाँलाई अहिले भनेको होइन।
सोनम सर, सोनम सर माथि आउनु पर्यो, सोनम सर माथि आउनु पर्यो। हुन त अब देश बनाउने दिनमा सोनम सर त्यति एक्टिभ हुनुहुन्न, नेप्से बनाउने विषयमा चाहिँ सोनम सर एक्टिभ हुनुहुन्छ। म चाहिँ फलो गर्छु सरहरूलाई है।
अबको 3 दिनमा हाम्रो के अरे बोल्ने भनेको हाम्रो अरुण सर हो, अनि गीत गाउने, बोल्ने, क्युआर राख्ने हाम्रो अरुण सरले गर्ने हो।
अरुण दाजु, अरुण दाजु बोल्नु पऱ्यो।
अब 3 दिन भनेको थाम्ने भनेको 3 दिन अरुण सरले हो, अरू कसैको हिम्मत छैन। ल फुर्ती लाएर भन्ने भए भन्नु, अहिले
हो दाजु, हो हो।
मैले सम्हाल्छु भोलि रुम भन्नु, कोहीको हिम्मत छैन।
नमस्ते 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 नमस्ते।
झर्ना त अर्को बस्यो के यस्तो एक्लै।
अब समय आए जस्तो छ भन्ने चाहिँ अब के
आयो आयो मेरो भाइ आयो, मेरो प्यारो भाइ आयो।
अब समय आयो, अब समय आयो जस्तो छ भनेर चाहिँ ट्रेडर साथीहरू चाहिँ हेर्नुहोस्, गुटुङटुङ गुटुङटुङ अस्ति बेचेको पैसा बोकेर कता हिँडेको भनेको थियो।
ल
ट्रेडरहरूलाई सोधेको थियो क्वेसन, दुर्गेश थापाले सोध्यो कता हिँडेको भने चाहिँ अब नेप्सेतिर भनेर फेरि झोलाभरि पैसा बोकेर फेरि नेप्सेतिर हेर्नुहोस् खल्ली बल्ली। अब जेसुकै होस्, अब पैसा बोकेर बरु कङ्गाल सरलाई चाहिँ मैले एउटा क्वेसन सोध्न आएको, यसको टार्गेट कति राख्ने होला कङ्गाल सर?
स्टप लस चाहिँ गर्नुहुन्न है सोनामजी, स्टप लस गर्नुहुन्न, बरु ब्याङ्कमा राख्दै ल्याउँदै किन्दै गर्ने, स्टप लस चाहिँ गर्नुहुन्न है।
हजुर। सोनम।
अनि के ट्रेडिङ भनेको खै म त बुझ्दिनँ श्याम सर, म त घाटा पनि बेच्ने मान्छे हो, म त अलि उल्टो छु के।
आहाहा।
हाम्रो कम्पनी के कङ्गाल सर, हाम्रो कम्पनी कतिसम्मको हो यात्रा?
सोनम सरले के को टार्गेट
अब यो त अल टाइम हाईतिर जाला जस्तो छ पारा हेर्दा चाहिँ। अब यसले
होइन त मैले चाहिँ अब
भनिहाल्नु न कुन हो भनेर भन्नु, हामी पनि लगानी गरौँला यार भने पो थाहा हुन्छ र।
हुन्न हुन्न, त्यो कम्पनी किन्दाखेरि उल्टै पैसा तिर्नुपर्छ कम्पनीलाई भन्ने कुरो छ। त्यो कम्पनी चाहिँ
त्यो कम्पनी चाहिँ जति बेला पनि कर्णाली हुनसक्छ है।
जति हाइड्रोको कर्णाली हो, त्यो हाइड्रोको कर्णाली बन्यो भने पहिलो नम्बर।
मिल्छ नि।
हेर्नु सोनाम भाइ, यो सुन्नुहोस्, सुन्नु सुन्नु सोनाम,
काहीँ चाहिँ कुरा नगर्नु, मजाले भन्नु के, खुलेर कुरा
किन्दै पैसा
ए यो दाजु दिव्येश्वरी हो,
गर्नु यार।
ठाउँदै पैसा ल्याउँदै किन्दै गर्ने।
दाजु दिव्येश्वरी हो। सुन्नुहोस् सुन्नुहोस्, दिव्येश्वरी हो। मैले 2 दिनदेखि भनेको छु, थिङट्याङ सरसँग पनि हिजो कुराकानी भएको थियो।
अलि ओभरट्याक गर्नु कङ्गालजी, होइन त जे हो त्यो भन्नु त अनि भएन के त।
दिव्येश्वरी हो। ए दाजु तपाईँ फेरि डिएचपिएल हो भनेर यहाँ तल हेर्न साथीहरूले भनिरहनु भएको छ, मेरो कुरा सुनिरहनु भएको छ। हिजो पनि भनेको थिएँ, अब आज सर्किट हानु भनेर भन्ने होइन, हिजो पनि हाम्रो सोनम सरहरूसँग कुरो भएको थियो, हिजो घट्दै गर्दा पनि कुरो भएको थियो। अब आज बढेछ, अब कहाँसम्मको टार्गेट भनेर सोनम सरले सोध्नु।
अब केही दिनमा निकालाई जितेको हेर्न पाउनुहुनेछ, त्यति हो
त्यो 10 रुपियाँ बुक बिल भएको
होइन त कङ्गालजी?
निकालाई जितेको हेर्न अरे, निकाको प्राइस कति छ अहिले?
भन्नाले जो 10 रुपियाँ बुक भ्यालु भएको
बिएचपिएलको प्राइस त
निकालाई त
हो नि त्यो दिपेश्वरी भनेको।
419
निकालाई त अस्ति नै हो त पछि पारेको निकालाई त।
अँ ए अस्ति नै पछाडि सक्यो।
अस्ति जित्यो हो, 419 आयो त।
ए ल ल। अनि अर्को सरले बुक भ्यालु भन्नु त बुक भ्यालु के पाकेटमा?
आज सर्किट लगभग सर्किट लियो त आज।
नै नै, अर्को सरले भन्नुहुन्थ्यो बुक भ्यालु के पाकेटमा हाल्नु हिँड्ने हो तपाईँले?
होइन, पुगेल त खातामा
अब यो चाहिँ कङ्गाल सर,
पैसा बनाउनु हो कि बुक भ्यालु पाकेटमा हालेर हिँड्ने हो?
भोलि आउँछ।
यो चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको बजार के बजार ए सुन्नुहोस् न, सुन्नुहोस् न, 6 दिन
होइन श्यामजी, श्यामजी, अब मैले जे हो कुरा त्यही भनेको, 10 रुपियाँ बुक भ्यालु भएको हो कि नै भनेको मैले, त्यो अरू
त्यो त हो, त्यो चाहिँ
नै नै,
मैले
हो, त्यो चाहिँ हो।
के त्यो अनि निकाको चाहिँ लोगो हालेर बुक भ्यालु चाहिँ 170 छ भनेर चाहिँ लेखेर ट्याग हालेर हिँड्नु नि हो कि 10 छ भनेर हिँड्नु नि हो कि पैसा बनाउने हो कि?
केही भने होइन। होइन यार, मेरो एउटा क्वेसन, मेरो एउटा ऊ मात्रै हो के कुरा, 10 रुपियाँ त्यसको हो कि होइन भन्नु।
म त यो
सन्जु के अरे हाम्रो के अरे श्यामजी, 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 श्यामजी।
कमसेकम 10 त रहेछ यार, जिरो त रहेछ नै। नै 10 त रहेछ, 10 त रहेछ त, जिरो त जिरो रहन्छ कमसेकम।
उम्,
अझ जिरो भए अझ मजा आउँथ्यो होइन?
उम्,
बुक भ्यालु 10 रुपियाँ छ, गजब हो त यार।
होइन, यस्तो हो, ट्रेडरको लागि राम्रो हो।
होइन ठिक छ, ओके, मैले केही भने होइन त्यो बारेमा।
यस्तो छ सुन्नु न, ट्रेडरको लागि राम्रो हो।
मलाई सोध्नु भयो फ्याक्टरी,
त्यस्तो चिजलाई बेच्न पनि सकिन्छ।
फ्याक्ट्री मलाई सोध्नु।
कसको डिस्टर्ब आयो लास्टै
ए त्यसलाई निकालाई जित्ने भन्ने हाम्रो कुरा भएन अहिले।
बुक भ्यालु त्यो दिवेश्वरीको चाहिँ कति र के अनि त्यसको प्राइस कहाँ पुग्यो भनेर चाहिँ सोध्नुहुन्छ भने तपाईँहरूलाई जय होस्, तपाईँहरूलाई जय होस्। त्यही कम्पनीले पोहोरको बुलमा चाहिँ धेरै मान्छेलाई डुबाएको हो। फेरि अब को को डुब्ने डुब्नुहोस् भन्नु केही छैन, भन्नु केही छैन। उपचार या प्रचार जति पनि गर्न पाउनुहुन्छ केही पनि फरक पर्दैन। तर त्यसले पोहोर पनि धेरैलाई डुबाएको, यसपालि पनि डुबाउँछ।
यस्तो हो।
र तपाईँ अहिले बोलिराख्नु भएको छ नि जो होइन कङ्गालजी, तपाईँ त्यस्तै कम्पनी बोकेर हिँड्नु भएको छ भने तपाईँ साँच्ची नै कङ्गाल बन्नुहुन्छ।
हो हो। हजुर हजुर हजुर। होइन
कसलाई
नै
होइन दाजु, यस्तो
निकालाई डुबाउँछ,
होइन होइन,
छ, त्यो सानो
निकालाई
कङ्गाल दाइ तपाईँ गलत,
फ्याक्ट दाजु।
डुबाउँछ भन्नुभयो कि कङ्गाललाई?
तपाईँ गलत है, तपाईँ गलत। किनभने जुन स्टक चलेको छ त्यो चल्छ, बुलमा बेच्छन्। अब आफ्नो ठाउँमा त तपाईँको चाहिँ राजा रैती सब आफ्नो ठाउँमा आइहाल्छन्। हेर्नुहोस्, बियरमा चल्ने कम्पनीहरूमा, बुलमा चल्ने कम्पनीहरूमा चल्छन्।
हो हो।
अब बियरमा राजा रैती, बियरले राजा रैती कसैलाई छोड्दैन हेर्नुहोस् है।
अब कङ्गाल सरले अब पर्सि खातामा आउँछ कङ्गाल सरको, अब आइतबार बेच्ने नबेच्ने उहाँको कुरो हो के ट्रेडिङ
हो,
यस्तो हो, फेरि यस्तो हो
अब।
बियरमा राजा रैती कसैलाई छोड्दैन हेर्नुहोस् सन्जु बाबा, राजा रैती छोड्दैन हेर्नुहोस्।
नि, त्यस्तोमा चाहिँ सबै हाल्ने कुरो हुँदैन, यसो टाइम पासमा बजार साइड साइडवेज जाँदा।
म राजा किनेको छु भनेर ग्वाक्क परेर पनि उयो, रैती किनेर ग्वाक्क परे पनि उयो ताल हेर्नुहोस्। राजा रैती कसैलाई छोड्दैन बियरले। अब बुलमा चाहिँ अब जहाँ गणित बन्छ उहीँ बनाउनुहोस्, हिँड्नुहोस् साथीहरू।
बुलमा फन्डामेन्टल भन्ने हुँदैन है। हाम्रो पाण्डे सरले भन्नुहुन्थ्यो कि एक दिन मैले सुनेको थिएँ, उहाँले चाहिँ रियल भ्यालु चाहिँ नि कुनै पनि कम्पनीको रियल भ्यालु चाहिँ नि बियरमा चाहिँ थाहा हुन्छ, होइन भने बुल भनेको सबै भ्रम हो भन्नुहुन्थ्यो। त्यो चाहिँ हो, हेर्नुहोस् बुलमा गएर फन्डामेन्टल हेरेर चाहिँ
खाली कम्पनीमा ताला नलागोस् यति हेर्नुहोस् सरहरू। अरू सब आफ्नो औकातमा जान्छन्, आफ्नो औकातमा झर्छन् साइकलमा। अरू भन्ने कुराहरू यस्तै हो।
फेरि अब यो धेरै सबै पोर्टफोलियो भन्नु पनि होइन, यसो टाइम पासको लागि भुल्ने बाटो हो
श्यामजी, ए श्यामजी, श्यामजी,
हजुर
किन त भाइ यार ब्रदर, त्यो किन बेकारको माइक्रो फाइनेन्स त्यसरी बोकेर बसेर रोएको त पोहोर परारतिर याद आउँछ अहिले पनि मलाई।
दाजु।
किन त त्यस्तो गरेको, किन त्यस्तो भयो?
हो त, हो त, आफ्नो औकातमा के अरे राजा बोक्दा पनि आफ्नो औकातमा झरे के अरे रैतीभन्दा तल झरे झन् झरेनन् र दाइ साइकल आफ्नो साइकलमा। यो मान्छेको एउटा भावना हो क्या, एउटा चाहिँ आनन्द, म चाहिँ राम्रो कम्पनी किनेको छु बसेको छु भनेर एउटा चाहिँ मनको शान्ति मात्र हो दाइ। सबको आफ्नो औकातमा आइहाल्छन् बियरमा हेर्नुहोस् दाइ, बुलमा चाहिँ सबै आफ्नो औकातमा जान्छन्, त्यति फरक हो दाइ। र गणित बनाउने भन्ने कुराहरू त्यो आफ्नो कुराहरू होलान्, नत्र बियरले राजा रैती कसैलाई छाड्दैन दाइ, बुलले पनि राजा रैती कसैलाई तल बस्नु दिँदैन, मैले जानेको कुरा है दाइ।
बुझेँ, त्यो त बुझेँ। अघिल्लो बुलमा बियर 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 त्यो त बुझेँ मैले, त्यो मैले बुझेको छु त्यो।
तर बुलमा राजाले भन्दा रैतीले कमाएको चाहिँ देखाएको छु मैले। एक बुलको स्टडी गर्नुहोस्, राजाले भन्दा रैतीले कमाछन्।
होइन भने होइन भन्नुहोस्, कसरी पनि होइन भन्नुहोस्।
ल भन्नुहोस्, भन्नुहोस् सन्जु बाबा भन्नुहोस्, कुरो के हो?
ए राहुल त कमाइ होइन राजा हो कि रही थियो।
सही कुरा हजुरको, सही कुरा हो यो चाहिँ।
ट्रेडिङ जहाँ गर्न नि मिल्छ क्या, आफूले आफ्नो रिस्क हो।
जसले दिँदा नि हुन्छ।
अनि किन्नलाई चाहिँ होइन, श्याम दाजु एकचोटि
सोनामजी, जो यो प्रश्नको उत्तर, यो प्रश्नको उत्तर जसले दिँदा नि हुन्छ, सन्जु दाइले मात्रै ठेक्का होइन।
मैले एउटा कुरा राखिहालेँ यो। अनि दिपेश्वरी चाहिँ तपाईँको प्रचार गर्न खोजेको नि होइन, होइन यो त किन्न चाहिँ हुँदैन सरहरू, एकदमै रिस्क छ यो चाहिँ तपाईँको। मैले हिजै कुरा गरेको थिएँ त यो विषयमा त, दिपेश्वरीको हिजो कुरा भयो थियो, कङ्गाल सर र मेरो क्लब हाउसमै कुरा भयो थियो।
किन्दै नकिन्न होला, के किन्ने हो त्यस्तो, किन्दै नकिन्न होला, जसलाई मन लाग्छ किन्न होला।
तपाईँको यस्तो कम्पनी चाहिँ एकदम त्यो अध्ययन गरेर गर्न सक्ने, अध्ययन गरेर किन्ने सरहरूले चाहिँ सक्नुहुन्न क्या यस्तो किन्न। हामी खल्ली बल्ली अब आयो नि आउँछ गयो नि जान्छ झटाएर त्यसरी हान्ने हो होइन। त्यस्तोलाई त जे किन्ने नि भयो, त्यो किन्नु हुँदैन भनेर त हिजै कुरा गरेको।
अध्ययन गरेर चाहिँ किन्न लायकको कम्पनी नै छैन नि सर।
हाइड्रोमा तपाईँको औँलामा अट्ने मात्र छन् कम्पनी, न सबै कम्पनी उस्तै हुन्छ। औँलामा मात्र, यो दुईवटा हातको औँला मात्र अट्छन् होला, अरू सबै उस्तै।
अब यसको पनि अब राइट आउँछ, मैले फेरि बयान गरेर होइन, म के अरे आजको रात काट्न पाऊँ एक किता छैन, तर म कुनै कम्पनीको विरुद्ध पनि गर्दैन, नराम्रो पनि भन्दैन। पैसा बनिरहेको जहाँ बन्छ पैसा बनाउनु ठिक छ। मैले पनि अरू त्यस्तै हाइड्रोहरूमा बनाऊँला अथवा त्यस्तै सेक्टरमा बनाउँला। अब उसको चाहिँ राइट आएपछि इपिएस पोजिटिभ आइहाल्छ। अब दुई तिनवटा बियर धान्ने कार्यक्रम रहिहाल्छ, कम्पनी बन्द हुन्न, फेरि के आउला के गर्ला, यस्तै हो क्या, चलिरहन्छ बजारै यस्तै छ त के गर्नुहुन्छ कि अल्टी कसरी यार। अब साहस किनेर क्या हुन्छ, 20 रुपियाँ बढ्दैन हेर्नुहोस्, 34-35 इपिएस छ होइन। मान्डु चाहिँ उसले पकाउँदा पनि डिभिडेन्ड बाँडिरहेछ होइन। अब यो यतातिर नजाउँ क्या सरहरू, गणिततिर लागौँ क्या होइन।
यसो हेरे 419 छ त यार, यसो हेरेको त यार।
होइन
निका भन्दा नि माथि है,
तर मलाई श्याम दाजुको कुरा एकदम मन परेको छ। यदि उहाँले स्पष्ट नै भनिदिनु भएको छ, उहाँ तपाईँले चाहिँ उहाँले के भन्नुभएको छ भने जसले चाहिँ तपाईँको फन्डामेन्टल हेरेर हाइड्रोमा लगानी गरेर दीर्घकाललाई हेर्न चाहनुहुन्छ भने साहस राम्रो छ, मल्टिब्यागर हुनसक्छ भनेर त उहाँले स्पष्टै भन्नुभएको
निका भन्दा नि माथि है, 10 रुपियाँको हो।
हो।
छ। तर यदि उहाँ हजुरहरू ट्रेडिङ गर्न धेरै रुचाउनुहुन्छ भने त जहाँ जहाँ चाहिँ कार्यक्रम भयो त्यहीँ जाने हो होइन श्याम दाजु? कुरो फाइनल
कार्यक्रम नभए कार्यक्रमै हुन्न त गर्ने के त अब।
हो। अब फास्ट ट्रेडर भएर हो हामी, अब श्याम दाजु हामी अलिकति चाँडो चाँडो रुचाउने भएर हो, अलिकति पोजिसनल स्विङले त फेरि घटेकै कम्पनी किन्ने हो होइन। पोजिसनल स्विङ ट्रेडरहरूले चाहिँ जहाँ चाहिँ तपाईँको लेभलमा आएका पोजिसनल आफ्नो
हो, सिजिएच किन्नुहोस्, सिजिएच किन्नुहोस्, साहस किन्नुहोस्, तपाईँहरूलाई म कम्पनीको नामै भनिदिन्छु, सिबिबिएल किन्नुहोस्, एसकेबिबिएल किन्नुहोस्, कम्मल ओढ्नुहोस् बस्नुहोस्।
पोजिसनल स्विङ ट्रेडर फरक फरक हुन्छ ट्रेडरको।
अब कहाँ चाहिँ एसपिडिएल किनेर प्लेसमा राख्दै जति घट्छ उति किन्दै गर्छु भन्ने सल्लाह दिन्छौँ हामीले यार। हामी त सल्लाह अलिक उचित दिन्छौँ नि यार, हामी दिनु पर्यो भने पनि। अलि तितो लाग्यो होला मेरो कुरा है साथीहरू, तितो नमान्नु होला।
ठिक छ यार श्याम, ठिक छ, नाइस कुरा हो हजुरको। यसो हेरेको यार ब्याङ्कभन्दा माथि छैन यार, नेपाल ब्याङ्क तलै छ यार, एडिबिएल तलै छ, 10 रुपियाँ भेल्यु भएको माथि छ यार,
अब
किन माथि छ त?
नै मैले यहाँ साथीहरूको कुरा सुन्छु कि हाम्रो सञ्जय दाईलाई के अरे हजुर
पैसो पैसो मान्छेहरू ए दाजु एक मिनट, मान्छेहरू लाख लाख किता किन डराएको छ नि, हामी 1000 किता किन डराउने भनेर हो कि। मैले च्याखिहालेको छु हेर्नुहोस्, मान्छे लाख लाख किताब गरेर हिँडिरहेको छन्, कम्पनी चालेको छन्।
सही हो त, सही हो त, चान्स मारिहाल्नु पर्छ त, तपाईँको चान्स मारिहाल्नु पर्छ त। चान्स मार्ने मान्छेले चाहिँ अब एमएलबिएलमा पनि चान्स मारिरहन्, अब मैले मारेँ, एचआरएलमा मारियो होइन, एनएसमा मारियो, ऊ हात्तीमा मारियो, उता अब त्यो चल्दै नचल्नेमा त काँडा मार्ने हो त नि, नचलेपछि पुच्छर निमुट्दा पनि उठ्दैन त, के गर्ने हो? घाटा भयो हुन्छ फाइदा भयो हुन्छ, चलेकीमा लाग्ने हो कि। म त मेरो है, मैले फेरि हजुरहरूलाई लाग्नुपर्छ भने होइन, म चाहिँ त्यो पनि
सही कुरा गर्नु हो, सही हो श्यामजी, जहाँ चले त्यही चल्ने हो।
कति फेरि स्टप लस पनि फेरि मजा
नचलेको ठाउँमा कामै छैन चलेर।
यसो गरौँ न, यसो गरौँ श्यामजी,
पनि हुँदो रहेछ क्या,
त्यो फेरि ख्याल गर्नु कि
यसो गरौँ, यसो गरौँ।
कहीँ स्टप लस कहीँ
घट्यो भने स्टप गर्ने क्षमता चाहिँ हुनुपर्छ है फेरि।
कहीँ स्टप लस कहीँ फाइदा गर्दा गर्दा अब होइन ठिकै
हो, सही कुरा हो।
श्यामजी,
भएको छ, मजै आएको छ। त्यो कम्बल ओढेर बस्नुभन्दा मजै।
ए श्यामजी,
जस्तो कमाउने क्षमता छ नि त्यो हुनुपर्छ।
ओ श्याम भाइ, यसो गरौँ न त।
हजुर हजुर,
यसो गरौँ न त। तपाईँले यसरी दुःख गरी गरी कमाउनु भयो, अनेक थरी गरेर अनेक थरी इपिएस डिपिएस केही नभएको कम्पनी हेरी हेरी कमाउनु भयो, अनि लास्टमा त्यो माइक्रो फाइनेन्सको चाहिँ एकदम इपिएस टिपिएस राम्रो थियो, त्यहाँ चाहिँ किन गुमाउनु भयो?
त्यही किने त्यही किने त्यही किने
गुमाउनुको पनि कारण बताइदिनुहोस् न त। कमाएको चाहिँ मात्रै नभन्नुहोस्, तपाईँले कमाएको मात्रै नभन्नुहोस् क्या, मैले यसमा कमाएँ उसमा कमाएँ भनेर।
हो, पोहोरको बुलमा मेरो कहानी यही भएको थियो कि म पोहोरको बुलमा म भन्दैछु त, पोहोरको बुलमा मैले खासै त्यति अध्ययन पनि गर्थेन, जानेको थिएन, तर हात हालेर ट्रेडिङ गर्दाखेरि पैसा चाहिँ कमाएँ मैले।
गुमाएको पनि कथा सुनाउनु, गुमाएको पनि कथा सुनाउनु।
पछि चाहिँ विज्ञहरूको कुरा सुने, त्यसपछि ओहो त्यही बेला माइक्रो फाइनेन्स उचालिएको होइन, लगानी गर्ने ठाउँ त यही रहेछ गाँठे, अब इपिएस पनि यति, प्रत्येक साल यति डिभिडेन्ड दिने भनेर त्यहाँ पैसा हालेको, सञ्जय बाबा कि जय भइगयो। अब के भन्नु,
त्यो भन्ने के हो, तपाईँ मेरो पछि पनि लाग्नु भएको छ, मलाई याद छ, त्यो पनि याद छ होइन।
बरु
ल म यो कम्पनी भनेर।
होइन तपाईँले मेरो पर्सनल कुरा पनि भएको थियो त, पर्सनल कुरा पनि भएको थियो त होइन
हाम्रो सन्जु दाइले त
अनि
हाम्रो
पहिला माइक्रोको त राम्रो
त्यो त
फोनैबाट
गरेन सन्जु दाइ।
अनि त्यतिखेर त तपाईँले के सिक्नु भयो क्या अहिलेसम्म?
होइन, मैले पनि नराम्रो गरेँ होइन, गर्नु त गरेको। अब त्यो यो जुन छ नि एउटा के अरे मौरीवाला, मौरी चाहिँ कहाँ जान्छ, फुल भएको ठाउँ जान्छ होइन। आफू पनि मौरी भइयो, फुल भएको ठाउँ गइयो, महाफुल भइयो। पछि मेरो पहिलाको बियरको अनुभव है, अब अहिलेको बियर, अहिलेको बुलले बुल लागेर बियर हुँदैको अनुभव त्यो भयो। अब बियर लागेको पत्तै पाइएन।
होइन, ठिक हो श्यामजी, हजुरको कुरा एकदम ठिक हो।
अनि अहिले अब के सिकाउँछ बजारले, के गर्छ अहिले नयाँ, अहिले के हुन्छ I don't know है।
सुन्नु सुन्नु सुन्नु,
तर म टाइट स्टप लस
केही हुन्न, तपाईँको पुरै ठिक छ के श्यामजी, किनभने बुल पनि दिनदिनै सय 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 बढेर जान्न के रे।
चाहे फन्डामेन्टल नै, चाहे बढ्ने बेला त बढ्दैन, घट्ने बेला त सर्किट लगाएर घट्छ त नेगेटिभ। अहिलेको मेरो टाइट स्टप लस गरेपछि बढेर गए पनि रिग्रेट छैन।
ओके।
श्यामजी एउटा कुरा भन्नु, नरिसाउने श्यामजी, नरिसाउनु एउटा कुरा भन्नु, नरिसाउनु एउटा कुरा भन्नु।
टाइट स्टप लसमा काम गर्ने झाँक हाल्दैन मैले।
श्यामजी कतिवटा स्टकमा खेल्नुहुन्छ नि हजुर? कतिवटा स्टकमा?
मेरो आजको दिन हेर्नुहुन्छ भने 6वटा स्क्रिप्ट छ। मार्केट यत्रो दिन घट्दा पनि तपाईँहरूलाई अचम्म लाग्ला, गफै लगायो भन्नु होला, मैले गफ लगाएन, भगवान कसम भाग्यले साथ दिएको नै भन्छु म।
श्यामजी तपाईँलाई, श्यामजी एउटा कुरा भन्नु, नरिसाउनु भए,
म आज पनि प्रफिट बुक गरे हो
तपाईँ नरिसाउनु भयो एउटा कुरा भन्नु श्यामजी।
गजबले। मेरो प्रफिट बुक गर्ने दुईवटा स्टक अझै छन्, त्यो मैले तल्लो लेभलमा किनेको, अलि हावा हुन्डरी आयो भने मात्रै गर्छु त्यो स्टकमा, नत्र गर्दैन। अब पछिल्लो चरणमा
श्यामजी तपाईँ नरिसाउनु भयो एउटा कुरा भन्नु भने।
श्यामजी एमएल बिएलमा हुनुहुन्छ कि न हजुर?
मजाले एमएलबिएल मैले आज चाहिँ के अरे 5700 किता थियो, सुई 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 बिहान फर्स्ट आवरमा तान्दै थियो। नमस्कार दिपेन दाई, कल्याण गरो
कति किन्न तल?
392देखि 400को रेन्जमा। तर समय बहुत लाग्यो है, बहुत पीडा दियो।
श्यामजी तपाईँले एउटा कुरा भन्नु, मैले भन्न खोजिरहेको छु अघिदेखि, एउटा कुरा सोधौँ।
स्टप लस पोइन्ट पनि आएन। त्यसपछि अलि धेरै किन भन्ने मोमेन्टम पनि आएन, एकैचोटि काँडा बाढी आयो, के के गयो, वहीँ वहीँ सर्किट लगाइदिएको थियो।
कहाँ श्यामजी के को कुरा गर्नुभयो?
अनि जम्मै सिद्ध्याइदियो श्यामजी।
एमएल बिएल भने मैले
श्यामजी जम्मै सिद्ध्याइदियो आज।
392 कहाँ आयो र यार?
ए फिनिस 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 टेको आयो नि,
अँ।
ल जा बाबु तिमी कमाऊ, म त्यसको पैसाले बरु उता चाहिँ जिबिबिएल स्याडबल थप्छु, तिमी गरी खाऊ भनेर दिएँ दाइ। गरी खानलाई दिन नि पर्छ क्या दाइ,
पर्छ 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 पर्छ, त्यसलाई भारी पुर्याइदिनु पर्छ नि त।
अँ गरी खानलाई दिन नि पर्छ दाइ। अब हामी यतै
ठिक छ ठिक छ ठिक
होइन श्यामजी
यतै
छ।
कहाँ किन्नु यार? 300 कतिमा कहाँ कसरी किन्नु र आज यार?
यतै झाँक हालौँ होला।
345 त त्यसको लो प्राइस त्यही थियो, त्यहाँबाट माथि बढ्यो, कसरी किन्नु यार तपाईँले?
ए तपाईँ उल्लु कुरा गर्नुहुन्छ यार, मैले भन्दैछु त धेरै पीडा दियो। मैले 392देखि 400को रेन्जमा उठाएको किताब भन्न त भनिसकेको छु त, अहिले के सुन्नुहुन्छ तपाईँ?
होइन, त्यो त हो। आज कति बेच्नु कति किन्नु भन्ने कुरा कि।
श्यामजी, एउटा कुरा भन्नु तपाईँलाई।
कहाँ किन्नु नि?
ओ श्यामजी,
हजुर
तपाईँलाई एउटा कुरा भनौँ कि भन्ने जस्तो लागिरहेको थियो, धेरैले डिस्टर्ब गरेँ।
दाजु भन्नुहोस् न।
सुन्नु न, तपाईँ अघिल्लो बुलमा त त्यति बोल्नुहुन्न थियो होइन?
अब होइन, अब दिपेन दाइले घिचोलेर हो होइन, नत्र त्यो स्टकहरू साङ्ग्रिलाहरू
श्यामजी, तपाईँलाई सम्हालिने कुरा भन्दैछु कि म।
700-800 चाहिँ बेच्न पाइन्छ।
तपाईँ अघिल्लो बुलमा बोल्ने मान्छे होइन, मलाई थाहा छ सबै है। तपाईँ पछि माइक्रो फाइनेन्सको बेरिस हुँदाखेरि बोल्न सुरु गर्नुभएको भनेपछि तपाईँले
किन नबोल्नु? तपाईँले थाहा नभएर हाम्रो पाण्डेजी हामी रातभरि नसुतेर गफ गर्थ्यौँ।
बुझेँ कि, तर तपाईँले चाहिँ त्यो माइक्रो फाइनेन्स किन्नुभयो गर्नुभयो, तपाईँलाई अघिल्लो बुलबाट छिरेको भन्ने कुरो त्यसै पनि थाहा पाइसकेको छु मैले होइन। अघिल्लो बुलबाट छिरेर तपाईँले घाटा खाएको भनेर भन्नु
हो होइन, म नै ट्रेडिङ स्पेसल ट्रेडिङमा छिरेको म अघिल्लो बुलबाट नै हो। त्यो अलिअलि इन्भेस्टिङ आइपिएस आइपिओ अब म
हो। त्यही भएर तपाईँले यथार्थ कथा बताउनुहोस् न, तपाईँको यथार्थ कथा बताउनुहोस् न, किन झुटो बोल्नुहुन्छ मार्केटमा?
2016-17देखि नै गरिरहेको
यथार्थ कथा बताइदिनुहोस्।
छु। बताइसके दाइ, योभन्दा मेरो यथार्थ केही छैन। त्यही मैले दिनदिनै यथार्थ बताउँछु दाइ। आज बताएको पनि यथार्थै हो, हिजो अस्ति बताएको पनि यथार्थै हो।
छैन, तपाईँले तनाव हुँदाको कुरा बताउनु भएको छैन, त्यो मलाई सबै थाहा छ। तपाईँको माइक्रो फाइनेन्समा तपाईँ यति नमिठोसँग फस्नु भएको थियो, तपाईँले दाइ होस् भन्नुभयो, मलाई गाली गर्नुभयो होइन।
भने त अघि नै दाइ, भने त त्यही भएर त भने त अब तपाईँको बियरको हावाहुरीले सबैलाई बढाल्छ, बुलको हावाहुरीले सबैलाई पनि बढाल्छ क्या।
त्यो दिनहरू याद छ क्या मलाई।
यो फन्डामेन्टल घट्दैन, फन्डामेन्टल किन्न राम्रो हुन्छ, नन फन्डामेन्टल किन्न राम्रो हुँदैन अथवा राम्रो हुन्छ। यो दुवै कुरा गलत हो भन्ने मलाई चाहिँ आभास भएको छ दाइ। म कुनै कम्पनी किनेर मल्टी 10 टाइम 20 टाइम बनाएको मान्छे पनि होइन।
त्यस्तो श्यामजी सुन्नु न, सेयर मार्केटमा लङ टर्म बस्ने हो भने त त्यस्तो त त्यो बेरिसै स्टक बोकेर त सकिँदैन हो, सकिँदैन। मलाई त सकिला जस्तो लाग्दैन। तपाईँले खै किन त्यस्तो बोलिराख्नु भएको छ अचेल, मलाई त थाहा नै छैन है। एकदम बोल्नुहुन्छ, बोल्नु चाहिँ सेयर मार्केटमा अति धेरै बेलुका, तर यस्तो बेरिस मार्केट बेरिस स्टक बोकेर तपाईँ कति वर्ष बोल्ने हो कुनी, त्यो पनि थाहा छैन। म त दङ्ग लागिरहेको छ कहिलेकाहीँ।
कसलाई भन्नुभएको छ कुन्नी, मैले त्यो कार्यक्रम छाडिदिइसकेँ, म स्टप लस राखेर काम गर्छु भनिरहेको छु।
श्यामजी खुलाएर भन्नु न हे, उहाँ त पुरै उहाँ एमएबिएलमा जानुभयो, उहाँ त जहाँ त्यहीँ जान्छु भन्नुभयो, अनि खुलाएर भन्नु न तपाईँले।
यस्तो हुन्छ हेर्नुहोस्, चल्नेको पनि कारण हुन्छ, नौटङ्की देखाएर चल्ने कि नेचुरल चल्ने, दुईटाको कारण हुन्छ क्या। नौटङ्की देखाएर चलेको स्टकहरूमा म आउटै हुन्छु, नेचुरल स्टकहरूमा, नेचुरली चलेको स्टकहरूमा मजा लाग्छ मलाई।
त्यो कसरी थाहा पाइन्छ यार श्यामजी, हामीलाई सेयर गर्नु न यार एकचोटि।
मैले बेचेँ भनेर
नौटङ्की देखाएर चल्ने भन्ने कसरी थाहा हुन्छ भन्नु त एकचोटि प्लिज।
अब त्यो दिव्य ज्ञानले थाहा हुन्छ दाइ, तपाईँलाई मैले भनेर पनि तपाईँले थाहा पाउनुहुन्न। नौटङ्की देखाएर चल्ने स्टक चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ मार्केट डेप्थमै।
अचम्म लाग्छ कहिलेकाहीँ त मैले त सेयर मार्केटमा पनि मान्छेको कुरा सुन्दा पनि सबै ठुला अलिकति हुने खाने खेलाडीदेखि लिएर सबै मान्छेहरूले चाहिँ अन एन एभरेज वर्षको 20% आओस् बुलमा पुगुन्जेलसम्म गरेर हिसाब गरेर 20% आओस् भनेर हिसाब गरेर आउँछ नि यहाँ साथीहरूले एकै महिना
त्यो भयो त दाइ,
है
त्यो भयो त
मलाई के हो।
त्यति सजिलो भए त सबै आउँथे, कमाउँथे, जान्थे।
के अरे स्ट्यान्डर्ड चार्टर किन्नु न पर्छ त, स्ट्यान्डर्ड चार्टर किन्नु नि कुनै टेन्सनै छैन 20% खानलाई।
त्यो सजिलो नभएर त नि।
किन यो चाहिँ 24 घन्टा टाउको दुखाएर बस्नु?
यस्तो हो कि श्याम दाई, तपाईँले पो देख्नु हो, तपाईँको नजरमा स्टार भन्ने देख्नुभयो, तपाईँ यो मार्गमा धेरैमा खेल्नुभयो, तपाईँले देख्नुभयो। नयाँ आउने मान्छेले त कहाँ देख्छ यार त्यो यार,
किन श्यामजी, अर्को वर्ष स्ट्यान्डर्ड चार्टरले 20% दिन्छ भने
गाह्रो छ क्या यो मार्केट।
होइन।
जरुरी छ? तपाईँले अहिले बोलिराख्नु जुन ल्याङ्ग्वेज छ नि, 20% स्ट्यान्डर्ड चार्टरले अर्को वर्ष दिन्छ भने जरुरी छ?
त्यो त हेर्नु पर्यो नि, त्यो त्रैमासिक रिपोर्टहरू हेर्नु पर्यो नि त। नजाने भए सोध्नु पर्यो दाईहरूलाई, के अरे जान्ने दाईहरूलाई।
प्रकाश दाइलाई सोध्न पर्यो नभए।
होइन, प्रकाश दाई मात्रै हुनुहुन्न, अरूहरू पनि त आउनुहुन्छ, यसो प्राइभेटमा सोधे पनि हुन्छ। 20% एनुअल एनुअल रिपोर्ट के
दिने थाहा हुने हो र? दिन सक्ने र दिने नदिने त बोर्डले होइन,
एनुअल डिभिडेन्ड। ए, बोर्डले दिने हो डिभिडेन्ड? ए,
कसले दिने त सर?
मलाई थाहा थिएन सर, मलाई थाहा थिएन सर, डिभिडेन्ड बोर्डले दिँदो रहेछ।
होइन, रिपोर्टले नै दिने भए त दिन सक्ने त सबै रिपोर्टले दिन्थ्यो होला, खै दिँदैनन्।
ए दाइ, बोर्डले हो। हो सञ्जय दाई, बोर्डले हो, बोर्डले हो डिभिडेन्ड दिने।
कसले बोल्नुभयो? होइन, कसले बोल्नुभयो? सही कुरा बोल्नुभयो, जसले बोल्नुभयो सही कुरा बोल्नुभयो अहिले।
हो त, कमाएकोबाट बोर्डले डिसिजन गर्छ कति दिन।
ए हो, हामीले जान्दैन क्या, नजानेको कुरा उहाँले भनिदिनु भयो, हजुरलाई धन्यवाद छ।
ए, अनि श्याम दाई, ए भोलिको के छ कार्यक्रम?
भोलिको भोलि कार्यक्रम उ छ, यता गाउँतिरबाट माल मगाएको छ, हेर्नुहोस्, आफू त ढाँटिन्न सिधा कुरा। हाम्रो 10-12 जना ग्रुप छ, अनि यता हामीले चाहिँ खसीको मासु बारबिक्यू गरेर च्याट्ट जङ्गलमा गएर
ए म पनि आऊ, म पनि आऊ,
अँ,
म पनि आऊ सुर्खेत आऊ।
साथीमा होली दलेर रिल्याक्स गर्ने कार्यक्रम छ सतीश ब्रो यार।
है सही रमाइलो ल, सही रमाइलो काम गरौँ।
श्यामजी, श्यामजी सुर्खेत आउँ त तपाईँ। ओ श्यामजी सुर्खेत आऊ।
सन्जु दाई कता गएर तपाईँ पूर्वमा भए मान्छे पश्चिम कसरी जाने दाई?
होइन, म के र प्लेन चढेँ एक घन्टा। ए श्यामजी, तपाईँले मलाई बस्ने खाने व्यवस्थापन मिलाउनु भयो त म आएँ भोलि आउँ।
आउनुहोस्,
अनि
सन्जु
आउनु न दाइ,
बस्न र
बाबा के
welcome,
खानालाई के टेन्सन छ र दाई?
दारू नखाने मान्छे किन हिँड्नुहुन्छ र घरबाट यार?
ल,
तपाईँ दारू खानुहुन्न अनि बेकार।
आउनु दाइ।
कसले नखाने हो?
अनि साथीहरू रमाइलो हुन्छ, मासु खाइन्छ।
सन्जु दाईले नखाने?